प्रस्तुत छ 2080 साल कार्तिक महिनाको मासिक राशिफल।
जय शम्भो, हर हर महादेव, जय श्री कृष्ण, राधे राधे, जय श्रीमन्नारायण। नमस्कार सँगै हार्दिक स्वागत छ। म गङ्गा सागर उपाध्याय पोखराबाट। मैले यो भिडियोमा यो विक्रम सम्वत 2080 साल कार्तिक महिनाको मासिक राशिफल प्रस्तुति लिएर उपस्थित भइसकेको छु। तपाईँ मलाई कुन ठाउँदेखि हेर्दै सुन्दै हुनुहुन्छ कृपया यो ठाउँबाट भनेर कमेन्ट गरिदिनु होला। भिडियो हेर्दा भिडियो मन पर्यो भने अवश्य पनि भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनु होला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला। सर्वप्रथम त यो भिडियोको सुरुवाती चरणमा यो महिनामा रहने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउनेछु। त्यस पछाडि ग्रह परिवेश र तपाईँको राशिफल, राशिफलमा पनि सम्पूर्ण राशिको प्रत्येक राशिको क्षेत्रगत रूपमा चर्चा गर्ने प्रयत्न गर्नेछु। भिडियो हेरेर लाभ उठाउनुहोला। आउनुहोस् प्रस्तुतिलाई अगाडि बढाउँ। सर्वप्रथम त धार्मिक सांस्कृतिक चाडपर्वको अवगतबाट। सर्वप्रथम त पिङ्गल नाम संवत्सर यो वर्षभरि नै हुने भयो। त्यस्तै गरी श्री शाक्य 1945 आश्विन शुक्ल दुर्गा पक्ष, कार्तिक कृष्ण पक्ष र कार्तिक शुक्ल पक्षको युक्ति रहनेछ। यो महिनामा श्री सूर्य दक्षिणायन नै रहनेछन् र शरद ऋतु नै रहनेछ। अङ्ग्रेजी वर्ष 2023 को अक्टोबर र नोभेम्बर यो दुईवटा महिनाको मिश्रण यो महिनामा रहनेछ। अब कुन कुन दिनमा के के जुर्छन् त्यो कुराको बारेमा चर्चा गरौँ। शिव पूजा जल्दोधारा यानि कि रुद्री जुर्ने दिनमा 2, 3, 4, 6, 9, 15, 16, 17, 19, 23 र 24 गते जुर्नेछन्। त्यस्तै गरी हवन आदि यज्ञ पूजापाठ यानि कि अग्नि जुर्ने दिनहरूमा 2, 4, 6, 8, 13, 15, 17, 20 र 23 गते जुर्नेछन्। त्यस्तै गरी अन्नप्राशनको लागि 9 गते र 16 गते दुईवटा दिन जुरेका छन्। त्यस्तै गरी दोकान खोल्नका लागि यानि कि दोकान खोलेर तपाईँले आरम्भ गर्दै हुनुहुन्छ भने 5 गते, 9 गते, 19 गते र 24 गते जुरेको छ। त्यस्तै गरी गृह आरम्भको लागि 9 गतेको दिन एकदमै शुभ रहेको छ भने धान्य छेदन यानि कि मुठी लिनको लागि 3, 13 र 17 गते शुभ रहेको छ। अब विशेषतः यो महिनामा रहने धार्मिक सांस्कृतिक चाडपर्वको बारेमा अवगत गराउँ। 2 गते उपाङ्ग ललिता व्रत पचली भैरव यात्रा रहेको छ। 3 गते बिल्लो निमन्त्रण सरस्वतीको आह्वान गर्ने दिन रहेको छ। 4 गते फुलपाती नवपत्रिका प्रवेश रहेको छ। त्यस्तै गरी 5 गतेको दिनमा अष्टमी व्रत, महाअष्टमी व्रत, कालरात्रि, गोरखकाली पूजा समेत रहेको छ। 6 गते महानवमी रहेको छ। 7 गते शमी दर्शन, संयुक्त राष्ट्रसङ्घ दिवस, देवी विसर्जन, खड्ग यात्रा, विजयादशमी र दशैंको टीका समेत रहेको छ। 8 गतेको दिनमा पापाङ्कुश एकादशी व्रत, अन्नपूर्णा यात्रा समेत रहेको छ। 9 गतेको दिनमा प्रदोष व्रत, त्यस्तै गरी खाँची सराय पर्व समेत रहेको छ। 10 गतेको दिनमा अखिलवर्ती पूर्ति रहेको छ। 11 गतेको दिनमा पूर्णिमा व्रत, कोजाग्रत व्रत, कार्तिक स्नान अनि आकाश दीपदान आरम्भ, त्यस्तै गरी खण्डग्रास चन्द्रग्रहण रहेको छ र अर्घा सराय पर्व समेत रहेको छ। 12 गतेको दिनमा कार्तिक कृष्ण पक्ष प्रारम्भ हुन्छ। यस्तै प्रकारबाट यो महिनाको कार्तिक महिनाको 19 गतेको दिनमा अष्टमी व्रत, राधाष्टमी र गोरखकाली पूजा समेत रहेको छ। 23 गतेको दिनमा रमा एकादशी व्रत र गोवत्स द्वादशी समेत रहेको छ। 24 गतेको दिनमा धनत्रयोदशी, धनतेरस र प्रदोष व्रत समेत रहेको छ। 25 गतेको दिनमा काकबली, काकतिहार, यमदीपदान, फाल्गुनन्द जयन्ती र धन्वन्तरी जयन्ती समेत रहेको छ। 26 गतेको दिनमा कुकुर तिहार, नरक चतुर्दशी, लक्ष्मी पूजा, दीपमालिका, सुखरात्रि र निसी बार्ने दिन समेत रहेको छ। 27 गतेको दिनमा गाई पूजा, दर्श श्राद्ध, हलो बार्ने दिन र सोमबारे औँसी समेत रहेको छ। 28 गतेको दिनमा हलितिहार, कार्तिक शुक्ल पक्ष प्रारम्भ, गोवर्धन पूजा, महापूजा, गोरु पूजा, बलि पूजा र नेपाल सम्बत 1144 प्रारम्भ हुन्छ। 29 गतेको दिनमा यमद्वितीया, भाइटिका र किजा पर्व रहेको छ। अब ग्रह परिवेश के कस्तो रहन्छ यो महिनामा त्यो कुरा चर्चा गरौँ। यो कार्तिक महिनाको 1 गतेको दिनमा बृहस्पति मेष राशिमा, त्यस्तै गरी सिंह राशिमा शुक्र ग्रह, कन्या राशिमा केतु ग्रह, तुला राशिमा सूर्य, मङ्गल र बुध ग्रहको युक्ति रहनेछ। कुम्भ राशिमा शनि ग्रह रहनेछ भने मीन राशिमा राहु ग्रह रहनेछ। यस्तै प्रकारबाट वृश्चिक राशिमा चन्द्रमा ग्रह रहनेछ। यो 1 गतेको दिनमा रहे तापनि प्रत्येक 2.25 दिनमा चन्द्रमा ग्रहले राशि परिवर्तन गर्नेछ। त्यस्तै प्रकारबाट बुध ग्रहले 18 गते बेलुका 5 बजेर 59 मिनट जाँदा वृश्चिक राशिमा प्रवेश गर्नेछ। शुक्र ग्रह 16 गते बेलुका 10 बजेर 54 मिनट जाँदा कन्या राशिमा प्रवेश गर्नेछ। अन्य ग्रह परिवेश यथावत नै रहनेछन्। यस्तो ग्रह परिवेशमा तपाईलाई के कस्तो प्रतिफल मिल्दछ त? आउनुहोस् अब त्यसको चर्चा गरौँ। राशिफलबाट सुरु गरौँ। पहिलो राशि मेष राशिबाट।
एरिस मेष राशि।
तपाई मेष राशि हुने जनहरू, तपाईका लागि यो विक्रम सम्वत 2080 साल कार्तिक महिना के कस्तो रहेको छ त?
कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि ग्रह परिवेश अनुसार कुन ग्रहले के सङ्केत गरिरहेको छ, कुन ग्रह कमजोर भएमा त्यसको के उपाय गरेर अगाडि बढ्न सकिन्छ, त्यसबाट शुभ तपाईले फल प्राप्त गर्न सक्नुहुन्छ, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईको राशिबाट सप्तम भावमा रहनेछ। यो महिनाभरि नै सप्तम भावमा रहने सूर्य ग्रहले अर्थक्षति भन्ने फल मिल्नेछ। अरू व्यक्तिको लैलैमा उक्साटमा लाग्दाखेरिमा तपाईको फुर्मासे बानी विकास हुन सक्दछ, त्यसलाई नियन्त्रण गर्न आवश्यक देखिन्छ। राज्यका तर्फबाट पाएको मौका पनि तपाईको गुम्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यस्तै गरी मान्यजनसँग केही विवाद बढ्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले मेष राशि हुनेजनहरू यो महिनामा प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम गृणी सूर्याय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। त्यसले केही हदसम्म अशुभ फलबाट तपाईलाई जोगाउँछ र शुभ फल पनि प्राप्त गर्न सकिन्छ। त्यस्तै गरी शुक्र ग्रह पञ्चम भावमा रहनेछ यो महिनाको 16 गतेसम्म, जसका प्रभावले गर्नाले सुख पुत्र लाभ भन्ने फल मिल्नेछ, सन्तान पक्षको साथ सहयोग मिल्नेछ, सुखको अनुभूति हुनेछ, नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणको अवसर जुट्नेछ, राजनैतिक क्षेत्रमा नवीन अवसर प्राप्तिको योग देखिन्छ, ठुला व्यक्तिसँग सङ्गत बन्नेछ र प्रेम प्रेमिका बीचको सम्बन्ध समेत निकट बन्ने सङ्केत देखिन्छ। तर 16 गते पछाडि तपाईको राशिबाट छैटौँ भावमा शुक्र ग्रह पुगे सँगसँगै शत्रु भय पीडा भन्ने फल मिल्नेछ। पति पत्नी बीचमा पनि केही असमञ्जस्यता पैदा हुन सक्दछ। प्रेम प्रेमिका बीचमा पनि केही मनमुटाव बढ्न सक्दछ। बोली वचन व्यवहारमा संयमता सजगता अपनाउनुहोला। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू पनि अरूको लैलै उक्साटमा लागेर नवीन कदम अगाडि नबढाउनु राम्रो हुन्छ। 16 गते पछाडिको समय त्यति राम्रो देखिएन। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 18 गतेसम्म तपाईको राशिबाट सप्तम भावमा रहनेछ र पीडा भय विग्रह भन्ने फल मिल्नेछ। व्यावसायिक व्यक्तिहरूले महिनाको पूर्वार्धको समयमा हतार गरेर ठुलो लगानी नगर्नुहोला। कामचलाउ लगानीबाट मात्र अगाडि बढ्नु राम्रो हुन्छ। अर्को लैलै उक्साटमा लागेर सम्झौता गर्यो, त्यसबाट क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत देखिन्छ। त्यसकारणले यी कुराहरूमा विशेष सजगता संयमता अपनाउनुहोला। तर 18 गते पछाडिको समयमा भने तपाईलाई यही बुध ग्रहले धनादि लाभ भन्ने फल मिल्नेछ। गरेको लगानी सही ठाउँमा गरिने, त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, नयाँ सम्झौता गर्दाखेरिमा समेत त्यसबाट आफ्नो पक्षमा ज्यादा लाभ मिल्ने, मान सम्मान पाइने, व्यावसायिक काम कार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा निस्कन पाइने जस्ता शुभ पक्षहरू पनि देखिन्छन्। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि यो महिनाको पूर्वार्धको समय शुभ रहेको छ। परीक्षा आदि प्रतिस्पर्धामा आफ्नो राम्रो तपाईले सिप क्षमता प्रदर्शन गरेर अनि उच्च अङ्क ल्याउन सक्नुहुनेछ। अनि मान्यजन नेतृत्ववर्गको पनि तपाई विश्वासको पात्र बन्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईका नवीन कदमहरू चाल्नु छ भने महिनाको पूर्वार्धमा थाल्नुहोला। उत्तरार्धको समय थोरै कमजोर छ, अध्ययनलाई समय छुट्याउनुहोला, अलि बढी मिहिनेत गर्नुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादको सामना गर्नुपर्ने, विशेषतः सरकारी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अलिकति अमेलको समय मान्नुपर्दछ। उतार चढाव आउन सक्दछ। झमेलायुक्त काम कार्यको नेतृत्व गर्नुपर्ने, मरिमेटी काम गर्यो तर त्यसको जस नपाइने जस्ता सङ्केतहरू देखिन्छन्। त्यसकारणले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, सूर्यको उपासना गर्ने गर्नुहोला। तर तपाईँ प्राइभेट सेक्टरमा जागिर खाने व्यक्तिहरूका लागि केही उतार चढावका बावजुद नयाँ नयाँ अवसर प्राप्तिको योग समेत यो महिनामा देखिएको छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले र नवीन लगानीका दृष्टिले समेत महिनाको उत्तरार्धको समय शुभ रहेको छ। हतार गरेर ठुलो लगानी नगर्नुहोस्, कामचलो लगानीबाट अगाडि बढ्नुहोस्। यो महिनाको 18 गते पछाडि भने पाएको मौकालाई ग्रहण गर्ने, नवीन सम्झौता गर्ने, नवीन क्षेत्रको प्रवेश गर्ने गर्नु तपाईँका लागि राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%।
पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन्। तपाईँ आफू नै लचिलो बन्नुहोला, सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला अनि परिवारजनको स्वास्थ्यको पनि ख्याल गर्नुहोला। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने यो महिनाको पूर्वार्धको समय अत्यन्तै शुभ छ, तर 16 गते पछाडिको समयमा भने केही खाले उतार चढाव, सामान्य कुरामा पनि विवाद बढ्ने जस्ता कुराहरू देखिन्छ। सम्बन्धलाई आफूले नै मिलाउनुहोला। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले तपाईँका लागि यो महिनाको मध्य अवधि थोरै कमजोर रहेको छ। खानपान आहार विहारको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हो कि भन्ने सङ्केत हो। त्यसकारणले स्वास्थ्यको ख्याल गर्नुहोला। त्यस्तै तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ काम कार्यको सम्झौता गर्नका लागि महिनाको उत्तरार्धको समय अत्यन्तै उपयोगी बन्न सक्दछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने 16 गतेसम्मको अवधि शुभ छ। त्यस पछाडि हतार गरेर नयाँ कदम नचाल्नु नै तपाईँका लागि उपयुक्त हुन सक्दछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा तपाईँले पहल गर्दा, प्रयास गर्दा सरल तवरले बन्ने सङ्केत देखिन्छ। समग्र महिना वैदेशिक काम कार्यका लागि भने उपयुक्त मान्न सकिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि समेत यो महिना उतार चढावका बावजुद यो महिनाको मध्य अवधिमा स्वास्थ्यमा कमजोरी देखिए तापनि पूर्वार्ध उत्तरार्धको समयमा भने धर्मकर्ममा सहभागी हुन पाइने, छोटो छरी यात्रामा समेत निस्कन पाइने सङ्केत देखिन्छ। तपाईँ मेष राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभबार रहेको छ शुक्रबारको दिन। त्यस्तै गरी बिहिबारको दिन। कुनै पनि नवीन काम कार्यको आरम्भ गर्ने सोचमा हुनुहुन्छ भने हामीले जीजीटीभी नेपाल मार्फत दैनिक राशिफल बताउँछौँ। त्यसमा शुभ लाभ अमृत समय तालिका बताउँछौँ। त्यो हेरेर अनि त्यस अनुरूप अगाडि बढ्न सक्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सक्नुहुनेछ। तपाईँ मेष राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दोस्रो राशि वृष राशितर्फ।
टरस वृष राशि,
तपाईँ वृष राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल कार्तिक महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि ग्रह परिवेश अनुसार तपाईँलाई के सङ्केत गरिरहेको छ? कमजोर ग्रहको के उपाय गरेर अगाडि बढ्दा त्यसबाट शुभ फल प्राप्त गर्न सकिन्छ, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट छैटौँ भाव यानि कि छैटौँ राशिमा यो महिनाभरि नै रहनेछ, जसका प्रभावले शत्रुनाश सुख भन्ने फल मिल्नेछ। तपाईँका प्रतिस्पर्धीहरू कमजोर भएर जानेछन् भने जित हासिल गर्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने सङ्केत समेत देखिन्छ। मान्य जनसँगको सम्बन्ध घनिष्ठ बन्नुका साथै राज्यका तर्फबाट पाइने सुख सुविस्ताहरू पनि लिन पाइनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका अपुरा काम कार्यहरूलाई पूर्ण गर्दै अगाडि बढ्न सकिनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जाने, बोलीको कदर हुने, श्रम गर्ने इच्छा शक्ति बढ्ने भएको हुनाले पनि नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत यो सूर्य ग्रहले केही मजबुत योग यो महिनामा बनाइरहेको छ। शुक्र ग्रह तपाईँको राशिबाट चतुर्थ भावमा रहनेछ यो महिनाको 16 गतेसम्म, जसका प्रभावले धनागम भन्ने फल मिल्नेछ भने त्यस पछाडि पञ्चम भावमा जान्छ र सुख पुत्र लाभ भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रहले सकारात्मक फल नै तपाईँलाई दिने सङ्केत देखिन्छ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्, प्रेम भाव जागृति हुनेछ, मन मिल्ने व्यक्तिसँगको रमाइलो यात्राको अवसर मिल्नेछ। त्यस्तै गरी बोलीको कदर हुनेछ, नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा समेत निस्कन पाइनेछ। प्रेमी जोडी भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ भने पनि यो महिनामा सफल हुने सङ्केत देखिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत नयाँ पद प्रतिष्ठा प्राप्तिको योग यो महिनामा देखिएको छ। विशेष गरेर तपाईँलाई यो महिनामा घुमफिरमा अनि मनोरञ्जनमा समेत समय व्यतीत गर्न पाइने सङ्केत देखिन्छ। शुक्र ग्रह तपाईँको राशिबाट छैटौँ र सातौँ भावमा महिनाको 18 गतेसम्म र त्यस पछाडि रहनेछ क्रमशः छैटौँ र सातौँ भावमा। यो दुवै अवस्थामा अलाभ स्थिति, पीडा, भय, विग्रह भन्ने फल मिल्नेछ। जब बुध ग्रह कमजोर बनिन्छ, आर्थिक लगानी गर्दा विशेष चनाखो रहनुपर्छ। तपाईले यो महिनामा नवीन लगानी गर्नुभयो, सम्झौता गर्नुभयो, पार्टनरसिपमा काम कार्य थाल्नुभयो भने त्यो के कमजोर बन्ने हो कि तपाईलाई घाटा बेहोर्नु पर्ने हो कि भन्ने सङ्केत छ। पार्टनरसिपमा अगाडि नबढ्नुहोस्। आफूले पहिला थालेका र अपुरा रहेका क्रियाकलापहरूमा जोड दिनुहोस्। विशेषतः व्यावसायिक व्यक्तिहरूले ध्यान पुर्याउन जरुरत देखिन्छ। त्यस्तै गरी मङ्गल ग्रहको कुरा गरौँ। मङ्गल ग्रह पनि तपाईँको राशिबाट छैटौँ भावमा नै रहनेछ। यो महिनाभरि नै सुख धनलाभ भन्ने फल मिल्नेछ। मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरूका लागि यो महिना विशेष लाभकारी बन्न सक्दछ। अनि मेसिनेरी चिजको व्यापार बिजनेस गर्ने व्यक्तिहरूका लागि पनि आय आर्जन बन्ने सङ्केत देखिन्छ। जग्गा जमिनको काम कारोबारबाट विशेष लाभ मिल्ने सङ्केत देखिन्छ र आत्मबल आत्मविश्वासमा विशेष बढोत्तरी हुने सङ्केत पनि देखिन्छ। विशेष गरेर तपाईँले प्रत्येक बुधबारको दिनमा शुद्ध भोजन गर्ने र ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा पनि 108 पटक बुधबार बुधबार जप गर्ने गर्नुहोला। त्यसले आर्थिक सञ्चयमा विशेष मद्दत पुर्याउने देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अलिकति कमजोर देखिएको छ। शारीरिक आलस्यता, अल्छीपना अनि भोलि गरौँला भोलि सिकौँला भन्ने बानीले गर्नाले अध्ययन कमजोर बन्ने सङ्केत छ। अध्ययनलाई विशेष प्राथमिकतामा राख्नुहोला, समय छुट्याउनुहोला, अलि बढी मिहिनेत गर्नुहोला। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 35%। नोकरीमा लाग्ने व्यक्तिहरू विवादका बावजुद छिचोलेर अगाडि बढ्न सकिनेछ। नयाँ नेतृत्व तपाईलाई प्राप्त हुने सङ्केत देखिन्छ। सेवाग्राहीलाई चित्त बुझाउन सक्नुहुनेछ। नयाँ काम कार्यको जिम्मेवारी पाइनेछ। हाकिम वर्गको प्रिय पात्र बन्न सकिनेछ। नयाँ सम्झौता गर्दा पछिसम्म नाम सँगसँगै दाम पनि हात लाग्ने खाले यो महिना रहन सक्दछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू नवीन सम्झौता, नवीन लगानी शुभ देखिँदैन। त्यसकारणले काम चलाउ लगानीबाट अगाडि बढ्नुहोस्। पहिला गरेको लगानीलाई निरन्तरता मात्र दिनुहोस्, नयाँ सम्झौता पनि नगर्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू आइरहन सक्दछन्, तर महिनाको उत्तरार्धको समयमा त्यो पनि दिगो रहँदैन, यानि कि महिनाको उत्तरार्धमा सम्बन्ध नजिक बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने एकदमै मजबुत बन्नेछ। यो महिनामा तपाईँ मनमिल्ने व्यक्तिसँग र मिष्टान्न भोजनको आनन्द लिन पाउने, घुमफिरमा निस्कन पाइने जस्ता शुभ सङ्केतहरू यो महिनामा देखिरहेको छ। स्वास्थ्य अवस्थाका दृष्टिले खानपान आहार विहारमा ध्यान दिनुहोला। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ अनि धेरै कामको व्यस्तताका कारणले खानपानको तालमेल नमिल्ने र स्वास्थ्य कमजोर बन्ने हुन सक्दछ। त्यो कुरालाई भने विचार पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि यो महिना विशेष अवसर प्राप्तिको योग देखिन्छ। पाएको मौकालाई ग्रहण गर्नुहोला, पछि गर्छु भनेर साँचेर नराख्नु नै राम्रो हुनेछ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिनाको पूर्वार्धको तुलनामा उत्तरार्धको समय विशेष शुभकारक रहने र नयाँ नयाँ सम्झौताहरू गर्न पाइने सङ्केत देखिन्छ। इच्छा लागेका कुराहरूलाई अगाडि बढाउनु राम्रो हुन्छ। अनि तपाईँको वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको मध्य अवधिमा पहल गर्दा, प्रयास गर्दा काम बन्ने सङ्केत पनि उत्तिकै रूपमा बलियो देखिएको छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि भने यो महिनामा तपाईँले स्वास्थ्यको ख्याल गर्नुहोस्, खानपानको कुरा ध्यान दिनुहोस्, तर माङ्गलिक कृत्यमा सरिक हुन पाइने, सामाजिक काम कार्यबाट जस पाइने, सम्मान पाइने र नयाँ ठाउँको घुमफिर अवलोकनमा भने निस्कन पाइने सङ्केत देखिन्छ। तपाईँ वृष राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभबार रहेको छ आइतबारको दिन, मङ्गलबारको दिन वा शुक्रबारको दिन। तपाईँले कुनै पनि नवीन काम कार्यको आरम्भ यो महिनामा गर्दै हुनुहुन्छ भने हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफल बताउँछौँ, त्यहाँ शुभ लाभ अमृत समय बताउँछौँ। कुनै पनि नवीन काम कार्य थाल्दा शुभ लाभ अमृत समयमा गर्नु राम्रो मानिन्छ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ तेस्रो राशि मिथुन राशितर्फ।
जेमिनाई मिथुन राशि।
तपाईँ मिथुन राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल कार्तिक महिना के कस्तो रहेको छ त?
कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि कुन ग्रहले के बताइरहेको छ, अशुभ ग्रहको के उपाय गरेर अगाडि बढ्न सकिन्छ, मन्त्र जप गर्ने अथवा के उपाय गर्ने, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट पञ्चम भावमा यानि कि पाँचौं राशिमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले अर्थहानि दिनता भन्ने फल मिल्नेछ। आर्थिक पक्षमा केही क्षतिको योग यसले सङ्केत गरिरहेको छ। त्यसकारणले यो महिनामा तपाईँले हतार गरेर ठुला ठुला लगानीहरू नगर्नुहोला अनि फुर्मासे बानीलाई नियन्त्रण गर्नुहोला। पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। खानपान आहार विहारमा विशेष ध्यान पुर्याउनुहोला। परिवारजनको स्वास्थ्यको ख्याल गर्नुहोला। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। अनि सरकारी नोकरीमा लाग्ने व्यक्तिहरूका लागि अलि अब्जसिलो समय रहेको छ। नेतृत्ववर्ग, हाकिम वर्गको प्रिय पात्र बन्ने प्रयास गर्नुहोला। ती व्यक्तिहरूको विश्वास जित्ने प्रयास गर्नुहोला र प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। यसले तपाईलाई सूर्यग्रह जनित अशुभ फलबाट जोगाउँछ र शुभ फल प्राप्त गर्नको लागि मद्दत गर्दछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि तपाईँको राशिबाट पञ्चम भावमा नै रहनेछ। रोग भय धनक्षय भन्ने फल मिल्नेछ। यसले पनि स्वास्थ्यमा केही गडबडीको सङ्केत गर्दछ, पारिवारिक केही अमेलको सङ्केत गर्दछ भने तपाईँको स्वास्थ्य अवस्थामा विशेष गरेर मौसम परिवर्तनको असर, खानपानका कारणले स्वास्थ्य कमजोर बन्ने जस्ता सङ्केतहरूलाई दृष्टिगत गर्दछ। मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने अनि मङ्गलको बीज मन्त्र ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई जप गर्ने गर्नुहोला। प्रत्येक मङ्गलबारको दिनमा 21 पटक त्यसले केही हदसम्म शुभ सङ्केत तपाईलाई गराउनेछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह पनि तपाईँको राशिबाट पञ्चम र छैटौँ भावमा 18 गते अगाडि र पछाडि क्रमशः रहनेछ। यो दुवै अवस्थामा बुध ग्रह कमजोर छ। जब बुध ग्रह कमजोर रहन्छ आर्थिक लगानीमा संयमता, सजगता अपनाउन जरुरत देखिन्छ। हतारमा गरेको लगानीले घाटा बेहोर्नु पर्ने, अर्को लैलै उक्चाटमा लाग्दाखेरिमा तपाईँको फुर्मासे बानी विकास हुने जस्ता सङ्केतहरू देखिन्छन्। त्यसकारणले यो महिनामा ठुला लगानीहरू नगर्नुहोला। व्यावसायिक काम कार्यको सिलसिलामा अगाडि बढ्दा ध्यान दिनुहोला, संयमता सजगता अपनाउनुहोला। नियमित क्रियाकलाप बाहेक अरू नयाँ लगानीहरू नगर्नु राम्रो हुन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह यो महिनाको 16 गतेसम्म तपाईँको राशिबाट तृतीय भावमा, त्यस पछाडि चतुर्थ भावमा क्रमशः जानेछ। सुख, अर्थागम, धनागम भन्ने फल यो महिनामा मिल्ने सङ्केत देखिन्छ। जब शुक्र ग्रह मजबुत बनिन्छ नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइनेछ, प्रेम प्रस्ताव आउनेछ अनि तपाईँको राजनैतिक क्षेत्रको यात्रा, तपाईँको कदम सफल बन्नेछ। धेरै व्यक्तिको मन मस्तिष्कमा बस्न सक्नुहुनेछ। प्रेम भाव जागृति हुनेछ। प्रेम प्रेमिका भएर कतै घुम्न जाने सोच बनाउनु भएको छ अथवा कुनै पनि नयाँ योजना बनाउनु भएको छ भने सफल बन्नेछ। विशेष गरेर राजनीतिबाट नाम स्थापित गर्ने खाले यो महिना मान्न सकिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना मध्यम फलदायी समय रहेको छ। धेरै व्यस्तताको बावजुद पनि आफ्नो नतिजा मध्यम प्रद ल्याउन सकिनेछ। त्यसकारण अलिकति बढी मेहनत गर्नुभयो भने सकारात्मक हुन्छ। अध्ययनलाई पनि समय छुट्याउनुहोला। विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू, तपाईले जिम्मेवारीलाई इमान्दारीपूर्वक पूर्ण गर्दै अगाडि बढ्नुहोला। अलिकति तपाईँका नेतृत्ववर्गसँग, हाकिमवर्गसँग केही मनमुटाव बन्ने हो कि, केही वैरभाव उत्पन्न हुने हो कि भन्ने सङ्केत गरिरहेको छ। सूर्यको उपासना अघि पनि बताइयो, त्यस अनुरूप गर्नुहोला र आफ्नो बोली वचन व्यवहारमा समेत संयमता सजगता अपनाउनुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू, तपाईले निरन्तर बिक्री पक्षलाई जोड दिनुहोस्। ठुला लगानी, नयाँ सम्झौताहरू नगर्नुहोला। यो महिनामा पहिला गरेको लगानीलाई निरन्तरता बाहेक ठुला सम्झौताहरू गर्दा क्षणिक भरमा नै घाटा बेहोर्नु पर्ने, अरू व्यक्तिको फन्दामा परिने हो कि भन्ने सङ्केत देखिएको हुनाले हतार नगर्नुहोस्, विशेष ध्यान दिनुहोला। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40% नै।
पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव र परिवारजनको स्वास्थ्यका कारणले पनि तपाईलाई अलिकति केही तनाव बन्न सक्दछ। स्वास्थ्यको ख्याल गर्नुहोला, आफ्नो सँगसँगै परिवारजनको पनि। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने अति घनिष्ठ बन्नेछ। तपाईलाई प्रेम प्रेमिकाको दम्पतिको साथ सहयोगबाट नै यो महिना व्यतीत हुने सङ्केत देखिन्छ। साथ सहयोग भरपूर रूपमा प्राप्त गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाईको स्वास्थ्य अवस्थाका दृष्टिले पनि महिनाको पूर्वार्धको समय अलिक कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला, पानी प्रशस्त पिउनुहोला। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ, त्यसकारणले यो मौसम सँगसँगै आफ्नो स्वास्थ्यलाई पनि ख्याल राख्नुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू महिनाको पूर्वार्धको समय अत्यन्तै शुभकारक छ। धेरैतिरबाट नयाँ नयाँ अवसर प्राप्ति, धेरै व्यक्तिको मान सम्मान पाइने, साथ सहयोग प्राप्त हुने सङ्केत देखिन्छ भने उत्तरार्धको समयमा यो चिजहरूमा क्रमशः गिरावट आउने सङ्केत छ। नयाँ योजनालाई अगाडि बढाउने सोचमा हुनुहुन्छ भने पूर्वार्धको समयमा गर्नु राम्रो हुन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि यो महिना अति उत्कृष्ट छ। नयाँ कदमलाई अगाडि बढाउँदा धेरै व्यक्तिको साथ सहयोग पाइनेछ, मान सम्मान पाइनेछ, प्रफुल्लित भइनेछ। त्यस्तै गरी तपाईको वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको उत्तरार्धको समयमा पहल गर्दा, प्रयास गर्दा काम बन्ने सङ्केत देखिन्छ। धैर्य गर्नुहोस्, उत्तरार्धमा अलि बढी तपाईँ पहल गर्नका लागि अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिना अत्यन्तै शुभ छ। दान धर्ममा, माङ्गलिक कृत्यमा, सामाजिक काम कार्यमा संलग्न हुन पाइने र घुमफिरमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। तपाईँ मिथुन राशि हुनेजनका लागि यो महिनाका लागि शुभबार बिहिबार र शुक्रबार रहेको छ। अनि तपाईले यो महिनामा कुनै पनि नवीन काम कार्यको आरम्भ गर्ने सोचमा हुनुहुन्छ भने हामीले नियमित रूपमा GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा शुभ लाभ अमृत समय बताउँछौँ। त्यो समय तालिका हेरेर अगाडि बढ्नुहोला, क्षणिकभरमा धेरै लाभ उठाउन सक्नुहुनेछ। तपाईको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दै अब लागौँ चौथो राशि कर्कट राशितर्फ।
क्यान्सर कर्कट राशि।
तपाई कर्कट राशि हुने जनहरू, तपाईका लागि यो विक्रम सम्वत 2080 साल कार्तिक महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि त्यस्तै ग्रह परिवेश के कस्तो छ त? तपाईलाई प्रतिकूल रहेका ग्रहहरूको के के उपाय गरेर, के मन्त्र जपेर, कुन बार गर्ने त्यो कुराहरू अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईको राशिबाट चतुर्थ भावमा रहनेछ। यो महिनाभरि नै रोग भय मानहानि भन्ने फल मिल्नेछ। गरिरहेको काम कार्यबाट अगाडि बढ्नुपर्ने अथवा गरिरहेको काम कार्य बसिरहेको ठाउँबाट अलग हुनुपर्ने अवस्था आउन सक्दछ। मान्यजनसँगकै विवाद बन्न सक्दछ। सरकारी क्षेत्रका, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा केही ढिलासुस्ती हुन सक्दछ। यी कुराहरूमा विशेष विचार गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूले सकेसम्म नयाँ जिम्मेवारीहरू नलिनुहोला, पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुनेछ। र सँगसँगै प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। यति गर्नुभयो भने जति पनि सूर्यग्रह जनित अशुभ फलहरू छन् त्यसबाट तपाईँ जोगिन सक्नुहुन्छ र सकारात्मक परिणाम प्राप्त गर्न सक्नुहुनेछ। कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 18 गतेसम्म तपाईको राशिबाट चतुर्थ भावमा, त्यस पछाडि पञ्चम भावमा जानेछ, जसका कारणले गर्नाले 18 गतेसम्म धन सुख आदि प्राप्ति भन्ने फल मिल्नेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूले नयाँ लगानी सम्झौता गरेर अगाडि बढ्नु राम्रो हुन्छ। अनि आकस्मिक धनलाभको योग समेत देखिएको छ, बोली बिक्नेछ। अनि तपाईको व्यावसायिक काम कार्यको सिलसिलामा छोटो चरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत समेत देखिन्छ। 18 गतेसम्मको अवधि शुभ छ, तर 18 गते पछाडि पञ्चम भावमा बुध ग्रह पुगे सँगसँगै रोग भय शोक भन्ने फल मिल्नेछ। स्वास्थ्य अवस्थाले अलि साथ दिने छैन। गरेको लगानी, गरेको सम्झौता पनि सही ठाउँमा गरिँदैन कि भन्ने सङ्केत छ। त्यस कारणले आत्तिएर ठुलो लगानी ठुलो सम्झौता नगर्नुहोला। 18 गते पछाडि काम चलाउ लगानी र पहिला गरेको लगानीलाई निरन्तरता दिनुहोला। बिक्री पक्षमा नै जोड दिने गर्नु तपाईँको लागि उपयुक्त रहन सक्दछ। त्यस्तै गरी शुक्र ग्रह तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ 16 गतेसम्म, त्यस पछाडि तृतीय भावमा जानेछ। दुवै अवस्थामा सुख धनप्राप्ति, सुख अर्थागम भन्ने फल मिल्नेछ। घुमफिरमा समय व्यतीत गर्न पाउनुहुनेछ। नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा निस्कन पाइने सङ्केत यसले गर्दछ। पर्यटन व्यवसायीहरूका लागि यो महिना विशेष शुभकारक रहन सक्दछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध, दाम्पत्य सम्बन्ध अति घनिष्ठ बन्ने सङ्केत समेत देखिन्छ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि नवीन पद पदवी प्राप्तिको योग समेत देखिन्छ। नयाँ जिम्मेवारी तपाईँलाई बढेर जाने सङ्केत देखिन्छ। त्यस्तै गरी मङ्गल ग्रह पनि यो महिनाभरि नै चतुर्थ भावमा नै रहनेछ, जसका प्रभावले शत्रु भय कष्ट भन्ने फल मिल्नेछ। तपाईँले यो महिनामा सकेसम्म नयाँ नेतृत्व नलिनुहोला अनि नयाँ काम कार्यको आरम्भ गर्दा विशेष ध्यान पुर्याउनुहोला। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिका लागि त पूर्वार्ध शुभ देखियो। अन्य पक्षमा जस्तो नोकरीमा, सामाजिक काम कार्यहरूमा अनि परोपकारी काम कार्यहरूमा अगाडि बढ्दाखेरिमा आरोप प्रत्यारोप लाग्ने सङ्केत छ। संयमता सजगता अपनाउनुहोला। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिनाको पूर्वार्धको समय कमजोर रहेको छ। अध्ययनमा भन्दा बाहिरी कुरामा ध्यान जाने र अध्ययन कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले अध्ययनलाई समय छुट्याउनुहोला। तर उत्तरार्धको समयमा भने लामो समयदेखि नबुझेका कुराहरूलाई पहल गर्दा बुझ्न सकिने, सिप सिक्न सकिने, प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिने जस्ता शुभ पक्षहरू पनि देखिन्छन्। त्यसकारणले पनि अध्ययन अध्यापन क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू समय कमजोर छ, हतार गरेर नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। मान्यजन, हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्धलाई घनिष्ठ बनाउने प्रयास गर्नुहोला। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको पूर्वार्ध अत्यन्तै शुभ रहेको छ। महिनाको मध्य अवधि पछाडि भने केही लेनदेनमा विवाद पर्ने, नयाँ लगानी सम्झौता गर्दा त्यसबाट क्षणिक भरमा घाटा बेहोर्नु पर्ने जस्ता सङ्केतहरू देखिन्छन्। त्यसकारणले महिनाको उत्तरार्धमा नयाँ लगानी नगर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटावहरू देखिन सक्दछन्। महिनाको उत्तरार्धमा सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला, आफू कम बोल्नुहोला, लचिलो बन्नुहोला। प्रेमी प्रेमिका बीचको सम्बन्धमा भने यो महिना अत्यन्तै शुभ देखिएको छ। साथ सहयोग पाउनुहुनेछ, नवीन प्रेम प्रस्तावको योग देखिन्छ। मन मिल्ने व्यक्तिसँगको रमाइलो घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइने सङ्केत समेत देखिन्छ। अत्यन्तै शुभ देखियो। स्वास्थ्य अवस्थाका दृष्टिले भने महिना अलिक कमजोर रहेको छ। खानपानमा ध्यान दिनुहोला। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। विशेष गरेर महिनाको मध्य अवधि स्वास्थ्यका लागि अलि प्रतिकूल बन्न सक्दछ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि महिनाको पूर्वार्ध शुभ छ। नयाँ नयाँ योजनाहरूमा सम्झौता गर्नु, अगाडि बढ्नु राम्रो मानिन्छ भने महिनाको उत्तरार्धको समय भने कमजोर छ। हतार गरेर नयाँ जिम्मेवारीहरू नलिनुहोला। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू र कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने यो महिना विशेष शुभ कारक रहन सक्दछ। बोलीकै भरमा काम कार्यहरू बन्नेछन्। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ। ठुला ठुला व्यक्तिहरूसँग सहकार्य गर्ने अवसर जुट्नेछ। नयाँ नयाँ अवसर प्राप्त हुनेछ। नयाँ योजनालाई अगाडि बढाउनु राम्रो हुनेछ। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको पूर्वार्धको समयमा पहल गर्दा, प्रयास गर्दा काम बन्ने सङ्केत देखिन्छ। सक्रिय रहनुहोला। गृहिणी व्यक्तिहरूका लागि पनि यो महिना स्वास्थ्य अवस्थाका दृष्टिले थोरै कमजोर देखिए तापनि अध्ययन, भ्रमण र नयाँ तपाईँले व्यवसाय सञ्चालन गर्दै हुनुहुन्छ भने पूर्वार्धको समय शुभ रहन सक्दछ। कर्कट राशि हुने जनका लागि यो महिनाका लागि शुभबार रहेको छ शुक्रबारको दिन र बिहिबारको दिन। तपाईँले कुनै पनि नवीन काम कार्यको आरम्भ गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समयमा गर्नुहोला। जुन कुरा हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक रूपमा बताइरहन्छौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ पाँचौँ राशि सिंह राशितर्फ।
लियो सिंह राशि।
तपाईँ सिंह राशि हुने जनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल कार्तिक महिना के कस्तो रहेको छ त?
कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि त्यस्तै तपाईलाई कुन ग्रहले के सङ्केत गरिरहेको छ, ग्रह अनुसारको फल, ग्रह कुन कुन राशिमा छन् त्यसको फल के हुन्छ र क्षेत्रगत रूपमा त्यस कारणले पनि तपाईले कुन कुन कुराहरू गर्दाखेरिमा अशुभ फलबाट जोगिन सक्नुहुन्छ त्यो कुरा पनि जानकारी लिन सक्नुहुनेछ। सुरु गरौँ ग्रह परिवेशको अवस्थाबाट। सूर्य ग्रह तपाईको राशिबाट तृतीय भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले धनप्राप्ति, सुख भन्ने फल मिल्नेछ। नेतृत्वगणसँगको सम्बन्ध अत्यन्तै घनिष्ठ बन्नेछ। नयाँ नयाँ जिम्मेवारीहरू प्राप्त हुनेछ। महत्त्वपूर्ण काम कार्यको नेतृत्व गर्ने अवसर जुट्नेछ। मान सम्मान पाइनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई समेत पहल गर्दा, प्रयास गर्दा अगाडि बढाउन सक्नुहुनेछ। अनि नयाँ जिम्मेवारीले गर्नाले हर्ष बढ्नेछ। अझ अगाडि बढ्नको लागि हौसला समेत थपिनेछ। ठुला व्यक्तिहरूसँग सहकार्य गर्न पाइनेछ। सूर्यग्रह मजबुत छ, यसले आयलाई पनि साथ दिनेछ। राम्रो महिना रहेको छ, अगाडि बढ्नुहोला। त्यस्तै गरी बुध ग्रहको कुरा गरौँ। बुध ग्रह 18 गतेसम्म तपाईँको राशिबाट तृतीय भावमा रहँदाखेरिमा शत्रु भय भन्ने फल मिल्नेछ। विशेषतः व्यावसायिक क्षेत्रमा प्रतिस्पर्धीहरूले केही तपाईँलाई नोक्सान पुर्याउन सक्दछन्। संयम सजग रहनुहोला। सकेसम्म बिक्री पक्षलाई जोड दिएर ठुलो लगानी, नवीन सम्झौता सकेसम्म नगर्नु राम्रो हुन्छ। तर 18 गते पछाडि तपाईँको राशिबाट चतुर्थ भावमा बुध ग्रह पुगे सँगसँगै धन सुखादि प्राप्ति भन्ने फल मिल्नेछ। एकदमै राम्रो आय आर्जन बन्ने, गरेको लगानी सम्झौताबाट समेत पछिसम्म लाभ उठाउन सकिने, माङ्गलिक कृत्यमा सरिक हुन पाइने र व्यावसायिक काम कार्यको सिलसिलामा यात्रा समेत हुने सङ्केत यसले गर्दछ। शुक्र ग्रहको कुरा गरौँ। शुक्र ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ यो महिनाको 16 गतेसम्म, जसका प्रभावले गर्नाले सुख, शत्रुनाश भन्ने फल मिल्नेछ भने 16 गते पछाडि द्वितीय भाव धनस्थानमा पुग्ने शुक्र ग्रहले सुख, धन प्राप्ति भन्ने फल मिल्नेछ। दुवै अवस्थामा शुक्र ग्रहको साथ मिलेको छ। तपाईँका विशेषतः पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरू, कस्मेटिक क्षेत्रको व्यापार बिजनेस गर्ने व्यक्तिहरू, श्रृङ्गारिक कृत्यमा ग्लोसरी क्षेत्रका तपाईँ व्यवसायी हुनुहुन्छ भने राम्रो महिना यो मान्न सकिन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा समेत नवीन पद प्राप्तिको योग समेत यो महिनामा देखिएको छ। कूटनीतिक क्षेत्र समेत बलवान भएर जानेछ। जे होस्, समय शुभकारक रहेको छ। शुक्र ग्रहले राम्रो सङ्केत गरिरहेको छ। तपाईँको बोली प्रभाव रहनेछ। बोली बिक्ने खाले यो महिना पनि मान्न सकिन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि तपाईँको राशिबाट तृतीय भावमा रहेर सुख श्री प्राप्ति भन्ने फल मिल्नेछ। त्यसकारणले यो महिनामा धेरै ग्रहहरूको साथ मिलिरहेको छ, सपोर्ट मिलिरहेको छ। नयाँ योजनालाई अगाडि बढाउँदा अन्य समयमा अघिल्ला महिनाहरूमा तपाईँका विरोध गर्ने व्यक्तिहरू पनि साथ सहयोगमा आउन बाध्य हुनेछन्। यति न हो, यो महिनाको 18 गतेसम्म बुध ग्रह धेरै मजबुत छैन, अन्य ग्रहको साथ सहयोग छ। तपाईँ अगाडि बढ्नुहोस्, तपाईँलाई क्रमशः लाभ उन्नति हुँदै जाने सङ्केत देखिन्छ। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना शुभ फलदायी रहनेछ। सामान्य मिहिनेतले नै सिप सिक्न बुझ्न सकिनेछ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्दै अगाडि बढ्न पनि सकिनेछ। अनि तपाईँका प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सकिने सङ्केत देखिन्छ। त्यस कारणले पनि विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू अत्यन्तै शुभ महिना रहेको छ। जिम्मेवारी बन्ने, नेतृत्व वर्ग, हाकिम वर्गको प्रिय बन्न पाइनेछ। त्यस्तै गरी यो महिनामा सेवाग्राहीलाई समेत चित्त बुझाउन सक्नुहुनेछ। मन वचन कर्मको तालमेल मिल्नेछ र विश्वासको पात्र पनि बन्न सकिनेछ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आय आर्जनका दृष्टिले यो महिना अत्यन्तै शुभकारक र तपाईँका लागि फलदायी लाभकारक मान्न सकिन्छ। तर नवीन लगानीका लागि भने 18 गतेसम्मको अवधि कमजोर छ। ठुला लगानीहरू नगर्नुहोला। 18 गते पछाडि गरेको लगानी, सम्झौता, नयाँ क्षेत्रको प्रवेश, त्यसबाट राम्रो आय आर्जन हुनेछ। त्यस कारणले पनि तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%।
पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। तपाईले भरपूर रूपमा साथ सहयोग पाउनुहुनेछ। पारिवारिक सहयोगबाट गरेका काम कार्य, थालेका काम कार्यहरूबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत एकदमै मजबुत योग बनेको छ। नवीन प्रेम प्रस्तावको योग देखिन्छ। प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ अनि शुक्र ग्रहको पूर्ण रूपमा साथ देखिएको हुनाले मन मिल्ने प्रेमी जोडी भएर अथवा पति पत्नी भएर नयाँ ठाउँ घुमफिरमा जाने सोच बनाउनु भएको छ भने त्यो पनि सफल बन्ने सङ्केत देखिन्छ। जो शुभ कारक अवस्था नै देखियो। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले भने दाँत आँखासँग सम्बन्धित समस्या देखिन सक्दछ, त्यसको ख्याल गर्नुहोला। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ महिनाको सुरुवाती चरणमा, त्यो कुरामा ख्याल गर्नुहोला। अन्य पक्षहरू भने नकारात्मक देखिँदैन। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू अल्छी गरेर नबस्नुहोस्, जागरुकताका साथ अगाडि बढ्नुहोस्। धेरै व्यक्ति, अपरिचित व्यक्तिको समेत साथ सहयोग तपाईँले पाउनुहुनेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना विशेष शुभकारक रहेको छ। सहज तवरले लक्ष्यमा पुग्न सकिने, नेतृत्ववर्गको साथ सहयोग पाइने खाले यो महिना रहेको छ। तपाईका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनाको उत्तरार्धको समयमा पहल गर्दा, प्रयास गर्दा काम कार्यहरू बन्ने सङ्केत एकदमै मजबुत रूपमा देखिएको छ। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनामा सामान्यतया तपाईँले योजनाबद्ध रूपमा हिँड्न सक्नुभयो भने एकदमै हर्षोल्लास मिल्नेछ, सहयोग पाइनेछ। तर थोरै अल्छीपनाले योजनाबद्ध रूपमा अगाडि बढ्न सकिँदैन कि भन्ने सङ्केत हो। अन्य पक्ष भने सकारात्मक नै छ। तपाईँ सिंह राशि हुनेजनका लागि यो महिनाका लागि शुभबार रहेका छन् शुक्रबार, आइतबार र मङ्गलबारको दिन। र तपाईँले कुनै पनि नयाँ काम कार्यको थालनी गर्दै हुनुहुन्छ भने हामीले नियमित रूपमा GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफल र त्यसमा पनि शुभ लाभ अमृत समय बताउँछौँ। त्यो शुभ लाभ अमृत समय पारेर नयाँ काम कार्यको आरम्भ गर्नुभयो भने त्यसबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ छैटौँ राशि कन्या राशितर्फ।
भर्गो कन्या राशि,
तपाईँ कन्या राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल कार्तिक महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि ग्रह परिवेश अनुसार तपाईलाई के कस्तो फल मिल्छ, कुन ग्रहले शुभ सङ्केत गरिरहेको छ, कुन ग्रहले अशुभ सङ्केत गरिरहेको छ, अशुभ ग्रह सङ्केत जुन जुन छ त्यसको के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशकै अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट द्वितीय भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले हानि भय भन्ने फल मिल्नेछ। त्यसकारणले तपाईँले राजनैतिक क्षेत्रमा अलिकति चनाखोपन अपनाउन आवश्यक देखिन्छ। आफ्ना नेतृत्ववर्गसँग केही तपाईँको उतार चढाव रहन सक्दछ। त्यस्तै गरी सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका कामकारीहरूमा समेत ढिलासुस्ती हुन सक्दछ। कोही साथी सङ्गी लिएर मात्र अगाडि बढ्ने गर्नुहोला। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत झन्झटको सामना गर्नुपर्ने, सेवाग्राहीलाई त्यति चित्त बुझाउन नसकिने हो कि भन्ने सङ्केत समेत देखिन्छ। त्यसकारणले पनि यी खाले क्रियाकलापहरूमा विशेष ध्यान दिनुहोला। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईलाई सकारात्मक फल दिनेछ, काम कार्य गर्नको लागि अझ मजबुत बनाउनेछ। त्यस्तै गरी कुरा गरौँ बुध ग्रहको। बुध ग्रह पनि तपाईँको राशिबाट द्वितीय भावमा नै रहनेछ यो महिनाको 18 गतेसम्म, जसका प्रभावले धनलाभ भन्ने फल मिल्नेछ भने 18 गते पछाडि तृतीय भावमा पुग्छ र शत्रु भय भन्ने फल मिल्नेछ। यसरी हेर्दा 18 गतेसम्म व्यावसायिक काम कार्यको सिलसिलामा नयाँ ठाउँको भ्रमण अवलोकनमा निस्कन पाइने सङ्केत देखिन्छ। त्यस्तै गरी गरेको सम्झौता, गरेको लगानी सही ठाउँमा पर्ने सङ्केत पनि देखिन्छ। तर 18 गते पछाडि भने बिक्री पक्षलाई मात्र तपाईँले जोड दिनुहोला। नयाँ लगानी, नयाँ सम्झौता, नयाँ क्षेत्रको प्रवेश, यी चिजहरूलाई रोक्नु नै राम्रो हुन्छ। हतार गरेर नवीन लगानी गर्दा के पछुताउनु पर्ने हो कि भन्ने सङ्केत छ 18 गते पछाडिको समयमा।
अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 16 गतेसम्म तपाईको राशिबाट 12औं भावमा रहनेछ र धनागम भन्ने फल मिल्नेछ। त्यस्तै गरी 16 गते पछाडि आफ्नै राशिमा आउँछ र सुख शत्रुनाश भन्ने फल मिल्नेछ। दुवै अवस्था शुभ देखियो। तपाईलाई विशेषतः पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि राम्रो महिना रहेको छ। यो महिनामा आय आर्जन बन्नेछ। त्यस्तै गरी नयाँ ठाउँको घुमफिर, अवलोकन, भ्रमणमा समेत निस्कन पाइनेछ। कलाकारिता क्षेत्रमा, खेलकुद क्षेत्रमा नाम कमाउने खाले यो महिना पनि रहेको छ। तपाई राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि पनि नेतृत्व वर्गसँग केही वैचारिक अमेल भए तापनि तपाईको छुट्टै प्रभुत्व फिजाउन सक्ने खाले यो महिना मान्न सकिन्छ। सुख सुविस्ताका साधनहरू जुट्नेछन्। समग्रतामा शुक्र ग्रहले राम्रै साथ दिइरहेको अवस्था देखिन्छ। त्यस्तै गरी मङ्गल ग्रह द्वितीय भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले आँखा दाँतसँग सम्बन्धित समस्या देखिन सक्दछ। नेत्ररोग, धनहानि भन्ने फल मिल्नेछ। नयाँ लगानी गर्दा अलि चनाखोपन नै तपाईले अपनाउन आवश्यक देखिन्छ। चेलीबेटीका नाता पर्ने व्यक्तिहरूको स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईले ती व्यक्तिहरूका लागि अलि बढी सक्रियता जनाउनु पर्ने यो महिना देखिएको छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि यो महिना मध्यम फलदायी महिना रहेको छ। अध्ययनलाई पनि समय छुट्याउनुहोला। अरू काम कार्यहरूमा धेरै व्यस्त रहँदाखेरिमा अध्ययनलाई समय नपुग्ने, अध्ययन कमजोर बन्ने हो कि भन्ने सङ्केत छ। त्यसकारणले त्यो कुरामा विशेष ध्यान दिनुहोला। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। नोकरीमा लाग्ने व्यक्तिहरू महिना कमजोर छ। हतार गरेर नयाँ काम कार्यको जिम्मेवारी नलिनुहोला। नेतृत्व वर्गसँगको सम्बन्धलाई घनिष्ठ बनाउने प्रयास प्रयत्न गर्नुहोला र तपाईले यो महिनामा विशेषतः पहिला लिएका र अपुरा रहेका काम कार्यहरूलाई नै पूर्णता दिनु राम्रो हुन्छ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40% नै। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले महिना शुभ रहे तापनि नवीन लगानीका लागि 18 गतेसम्मको अवधि मात्र शुभ छ। त्यस पछाडि ठूला लगानीहरू नगर्नु राम्रो हुन्छ। तपाई बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव त देखिन्छन् र पनि तत्कालै हराइहाल्छन्, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। प्रेमी प्रेमिकाबीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध भने एकदमै घनिष्ठ बन्नेछ। साथ सहयोग भरपूर रूपमा पाउनुहुनेछ। नयाँ ठाउँको भ्रमण अवलोकनको अवसर समेत जुट्ने सङ्केत देखिन्छ। स्वास्थ्य अवस्थाका दृष्टिले दाँत, आँखासँग सम्बन्धित, घाँटीसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। खानपानमा विशेष विचार पुर्याउनुहोला, पानी प्रशस्त पिउनुहोला। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना मध्यम फलदायी समय रहेको छ। अरूको लै लै उक्साट हौसिएर नयाँ लगानी नगर्नुहोस्। काम चलाउ लगानी र बिक्री पक्षलाई जोड दिँदा आय आर्जन भने राम्रै हुनेछ। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि तपाईको सामान्य केही विवादका बावजुद पनि अगाडि बढ्ने समय रहेको छ। जित हासिल गर्नुहुनेछ। अडिग भएर, आफ्नो कुरामा अडिग भएर अगाडि बढ्नु नै राम्रो हुनेछ। तपाई कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने यो महिना नाम इज्जत सँगसँगै दाम कमाउने खाले समय रहेको छ। पद प्रतिष्ठा स्थापित गर्न सक्नुहुनेछ। त्यस्तै गरी तपाई वैदेशिक क्षेत्रका काम कार्यहरूमा असफल भइरहनु भएको छ भने यो महिनाको पूर्वार्धको समयमा तपाईले प्रयास गर्दा, पहल गर्दा काम बन्ने सङ्केत एकदमै मजबुत देखिएको छ। आफू अलि बढी सक्रिय रहनुहोला। तपाई गृहिणी व्यक्तिहरूका लागि यो महिना मध्यम फलदायी समय छ। आफ्नो स्वास्थ्यको ख्याल गर्नुहोला। अन्य पक्ष, आर्थिक पक्ष सकारात्मक नै देखिन्छ, तर स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। तपाई कन्या राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभ बार रहेको छ शुक्रबारको दिन र सोमबारको दिन। तपाईले कुनै पनि नवीन काम कार्य आरम्भ गर्ने सोचमा हुनुहुन्छ यो महिनामा भने तपाईले शुभ लाभ अमृत समय पारेर गर्नु अत्यन्तै शुभ मानिन्छ। त्यो कुरा हामीले नियमित राशिफलमा GGTV Nepal YouTube channel मार्फत बताइरहन्छौँ। त्यस कारणले तपाईले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला, त्यसबाट पनि लाभ उठाउनुहोला। तपाई सम्पूर्ण कन्या राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ सातौँ राशि तुला राशितर्फ।
लिब्रा तुला राशि।
तपाई तुला राशि हुनेजनहरू, तपाईका लागि यो विक्रम सम्वत 2080 साल कार्तिक महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ?
त्यस्तै गरी ग्रह परिवेश अनुसार कुन ग्रहले के सङ्केत गरिरहेको छ, शुभ सङ्केत गरिरहेको छ अथवा अशुभ सङ्केत गरिरहेको छ। अशुभ सङ्केत गरिरहेको छ भने त्यसको के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ। यो महिनाभरि नै स्थानहानि कमन भन्ने फल मिल्नेछ। अलि बढी आक्रोशित भन्दाखेरिमा कामकारीहरू बिग्रन सक्दछ। आफ्नो राशिको सूर्य ग्रहले अलि आक्रोशित भावना बनाउन सक्दछ, नियन्त्रण गर्नुहोला, नम्र स्वभाव देखाउन आवश्यक देखिन्छ। त्यस्तै गरी राज्यका तर्फबाट पाइने सेवा सुविधाहरूमा पनि विवादास्पद क्रियाकलापहरू हुन सक्दछन्। शैक्षिक क्षेत्र, प्रशासनिक क्षेत्र, त्यस्तै गरी सरकारी क्षेत्रका कामकारीहरूमा केही ढिलासुस्ती बन्न सक्दछ। कोही साथीसँगै लिएर अगाडि बढ्नु राम्रो हुन्छ। साथमा तपाईँले सूर्य ग्रहको उपासना गर्नु राम्रो हुन्छ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणि सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। त्यसले सकारात्मक ऊर्जा मिल्नेछ भने अगाडि बढ्नको लागि पनि साथ सहयोग मिल्नेछ। त्यस्तै गरी मङ्गल ग्रह पनि तपाईँको आफ्नै राशिमा रहनेछ यो महिनाभरि नै। त्यो पनि अलिकति अशुभ सङ्केत नै हो। भय एवं पीडा भन्ने फल मिल्नेछ। आफूभित्रै कता कता डर त्रासको भावना जागृत हुनेछ। मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 21 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई केही हदसम्म साथ सहयोग पुर्याउनेछ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह तपाईँको आफ्नै राशिमा रहनेछ। यो महिनाको 18 गतेसम्म बन्धन भय भन्ने फल मिल्नेछ। व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरू अरू व्यक्तिको अन्डरमा रहनुपर्ने, आफ्ना योजनाहरूलाई आफूले नै कुण्ठित बनाएर राखेर अरूका कामकारीहरूमा भुल्नुपर्ने बाध्यता रहन सक्दछ। ठुला लगानीहरू नगर्नुहोला। तर 18 गते पछाडि तपाईँको राशिबाट द्वितीय भावमा यो बुध ग्रह पुगे सँगसँगै धनलाभ भन्ने फल मिल्नेछ। गरेको लगानीबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने अनि पहिलाबाट रोकिएर रहेका कामकारीहरूले समेत क्रमशः गति लिँदै जाने, व्यावसायिक कामकार्यको सिलसिलामा छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने जस्ता शुभ सङ्केतहरू यसले दृष्टिगत गरिरहेको छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट 11औं भावमा रहनेछ यो महिनाको 16 गतेसम्म, जसका प्रभावले गर्नाले दुःख धनागम भन्ने फल मिल्नेछ। केही परिश्रम त गर्नुपर्छ र पनि त्यसको सकारात्मक परिणाम हात लाग्ने खाले समय रहेको छ। नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमणमा निस्कन पाइनेछ। पर्यटन क्षेत्रमा लाग्ने व्यक्तिहरू अनि तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत राम्रो समय मान्नु पर्दछ। यो 16 गतेसम्मको अवधि केही खाले विवादास्पद क्रियाकलापहरू भइहाल्यो भने पनि तपाईँ अडिग रहनुहोला। अन्ततः तपाईँकै पक्षमा जित हासिल हुने खाले सङ्केत यसले दृष्टिगत गरिरहेको छ। त्यस्तै गरी 16 गते पछाडि 12औं भावमा गएर धनागम भन्ने फल मिल्नेछ। तपाईँले पहिलाबाट गरिरहेको दुःख परिश्रमबाट आर्जन लिने खाले समयको सङ्केत गर्दछ। अनि तपाईँ ग्लोसरी चिजको व्यापार बिजनेस गर्नुहुन्छ। त्यस्तै गरी पर्दा कार्पेटसँग सम्बन्धित होटल व्यवसायमा लाग्नु भएको छ, ब्युटी पार्लर सम्बन्धी कामकाज गर्नुहुन्छ, तपाईँका लागि अत्यधिक लाभकारी समय यसले दृष्टिगत गर्दछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि यो महिना शुभ कारक रहेको छ। तपाईँले सिप सिक्न बुझ्न सक्नुहुनेछ। पढेका सिकेका कुराहरूलाई तपाईँले व्यवहारमा समेत उतार्न सक्नुहुनेछ। त्यसकारणले पनि तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू सामान्य उतार चढावहरू आउन सक्दछन्। आफू नम्र बन्न आवश्यक देखिन्छ। आक्रोशी भावना, रुष्ट भावनालाई त्यागेर नम्र स्वभाव देखाउनुहोला, तपाईँकै पक्षमा जित हुनेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले महिना राम्रो देखिए तापनि 18 गतेसम्मको अवधि भने अलि संयम त अपनाउन आवश्यक देखिन्छ। 18 गते पछाडि नयाँ लगानी, आय आर्जन दुवैमा बढोत्तरी भएर जानेछ। त्यही अनुरूपको तपाईँले कार्ययोजना रचेर अगाडि बढ्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्रै हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 60%। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा महिनाको सुरुवाती चरणमा केही खटपट परे तापनि क्रमशः समय बित्दै जाँदा सम्बन्ध पनि घनिष्ठ बन्दै जानेछ र त्यो कटुपन हटेर जानेछ।
त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले यो महिनाको सुरुवाती चरण थोरै कमजोर छ। खानपान आहार विहारमा ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत महिनाको मध्य अवधिबाट क्रमशः समय सुधार हुनेछ। नयाँ नयाँ जिम्मेवारीहरू बढ्दै जानेछ। गरेका काम कार्यहरूबाट अरू व्यक्तिहरूलाई समेत प्रभावमा पार्न सक्नुहुनेछ अनि आय आर्जन पनि बन्नेछ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू, खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू महिनाको पूर्वार्धको समयमा केही विवादका बावजुद आफ्नो जित हासिल गरेर अगाडि बढ्ने खाले समय रहे तापनि उत्तरार्धको समयमा भने आफ्नै स्वतस्फूर्त रूपमा अगाडि बढ्न सकिनेछ। तपाईँका समर्थकहरू बढेर जानेछन्। नाम, इज्जत, पद प्रतिष्ठा बटुल्न पाइनेछ। तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा पहल गर्दा, प्रयास गर्दा काम कार्यहरू सरलतापूर्वक बन्ने सङ्केत पनि देखिन्छ। अनि तपाईँ गृहिणी व्यक्तिहरूका लागि भने यो महिना शुभकारक छ। बोलीमा भने ख्याल गर्नुहोला, बोलीकै कारण सामान्य केही विवादको सामना गर्नुपर्ने सङ्केत गर्दछ। होइन भने यो महिना सरलतापूर्वक र सहजतापूर्वक माङ्गलिक कृत्यमा सरिक हुँदै मनोरञ्जनमा समय व्यतीत गर्दै अगाडि बढ्ने खाले समय रहेको छ। तपाईँ तुला राशि हुनेजनका लागि यो महिनाका लागि सबैभन्दा शुभबार रहेको छ शुक्रबारको दिन र अर्को शुभबार रहेको छ बुधबारको दिन। कुनै पनि नवीन काम कार्य थाल्दाखेरिमा तपाईँले यो महिनामा नयाँ काम कार्यको थालनी गर्ने योजना बनाउनु भएको छ भने शुभ लाभ अमृत समय पारेर मात्र अगाडि बढ्नुहोला। जुन कुरा हामीले GGTV Nepal YouTube channel मार्फत दैनिक राशिफलमा बताउने गर्दछौँ, त्यस कारणले तपाईँले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ सम्पूर्ण तुला राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामनाका साथ अब लागौँ आठौँ राशि वृश्चिक राशितर्फ।
स्कर्पियो वृश्चिक राशि,
तपाईँ वृश्चिक राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल कार्तिक महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ? त्यस्तै गरी कुन ग्रहले के फल बताइरहेको छ? अशुभ फल भएमा त्यसको के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ त? त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट 12औं भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले धनक्षय, पीडा भय भन्ने फल मिल्नेछ। राज्यका तर्फबाट हुने काम कार्यहरूमा ढिला सुस्तीले नै सताउनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूमा समेत तपाईँ एक्लै अगाडि नबढ्नुहोस्, कोही साथी सँगै लिएर मात्र अगाडि बढ्दा काम कार्यहरू बन्ने सङ्केत देखिन्छ। अलि अब्जसिलो समय रहन सक्दछ। नेतृत्ववर्ग, हाकिम वर्ग, तपाईँका सहयोगीजनहरूसँग केही रुष्ट भावना जागृत हुन सक्दछ। त्यस कारणले पनि तपाईँले हतार गरेर नोकरीमा लाग्ने व्यक्तिहरूले नयाँ काम कार्यको जिम्मेवारीहरू नलिनुहोला, बरु पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो देखिन्छ। सूर्यग्रह कमजोर भइसकेपछि आत्मबल, आत्मविश्वासमा समेत कमी आउनेछ। अलिकति तपाईँको रुष्ट भावना जागृत हुन सक्दछ। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने अनि ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईँलाई सकारात्मक ऊर्जा दिनेछ, काम कार्य गर्ने इच्छा शक्तिमा समेत बढोत्तरी गराउनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 16 गतेसम्म तपाईँको राशिबाट दशम भाव यानि कि कर्म भावमा रहनेछ, जसका प्रभावले धर्म लाभ भन्ने फल मिल्नेछ। धार्मिक सामाजिक काम कार्यहरूमा सक्रिय रूपमा अगाडि बढ्न सकिनेछ, पाइनेछ। सँगसँगै परोपकारी काम कार्यमा नै डुल्ने अनि नयाँ ठाउँको अवलोकन भ्रमण गर्न पाइने जस्ता शुभ सङ्केतहरू पनि यो महिनामा देखिएको छ। पर्यटन क्षेत्रबाट मनज्ञ नाफा कमाउन सकिनेछ। अनि तपाईँ होटल व्यवसाय गर्ने व्यक्ति हुनुहुन्छ अथवा राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू हुनुहुन्छ, धेरै व्यस्तता रहने खाले यो महिना रहेको छ। आफ्ना व्यक्तिगत काम कार्यहरूलाई पनि समयमा नसक्न अलि हम्मे हम्मे पर्नेछ। त्यसकारणले आफ्ना व्यक्तिगत काम कार्य सँगसँगै सामाजिक काम कार्यलाई विशेष ध्यान दिने खाले यो महिना रहेको छ। ती खाले क्रियाकलापमा जागरुक बन्नु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँको बुध ग्रहको कुरा गरौँ। बुध ग्रह 12औं भावमा रहनेछ 18 गतेसम्म, जसका प्रभावले गर्नाले शोक, धनक्षय भन्ने फल मिल्नेछ। त्यस पछाडि यानि कि 18 गते पछाडि आफ्नै राशिमा आएर बन्धन भय भन्ने फल मिल्नेछ। दुवै अवस्था अलिक कमजोर देखियो। ठुला तपाईँले आर्थिक लेनदेनका काम कारोबारहरू गर्दाखेरिमा चनाकोपन रहनुहोला। कोही साथी सङ्गी लिएर, अग्रज व्यक्तिहरूलाई साथमा लिएर बुझेर मात्र गर्नुहोला। होइन भने यो महिनामा गरेको लगानी सम्झौता त्यति राम्रो नहुने हो कि आर्थिक रूपमा तपाईँलाई कमजोर बनाउने हो कि भन्ने सङ्केत देखियो। त्यसकारणले पनि तपाईँले प्रत्येक बुधबारको दिनमा ओम बुम बुधाय नमः यस मन्त्रलाई कम्तीमा पनि 11 पटक जप गर्नु राम्रो हुनेछ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि तपाईँको राशिबाट 12औं भावमा नै रहनेछ। रोग शोक भन्ने फल मिल्नेछ। यसले स्वास्थ्य अवस्थामा केही कमजोरीपनाहरू देखाउन सक्दछ। मङ्गलबारको दिनमा गणेशजीको पूजा आराधना गर्ने, ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 21 पटक जप गर्ने गर्नुहोला, त्यो राम्रो हुनेछ। अलिकति ग्रह परिवेश केही खाले कमजोर देखिएको अवस्था रह्यो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। विद्यार्थी वर्गका लागि यो महिना खोजमूलक रहनेछ। अध्ययन अध्यापन क्षेत्रमा राम्रो उन्नति प्रगतिको सङ्केत देखिन्छ, तर थोरै पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ। खानपान आहार व्यवहारमा ध्यान दिनुहोला। अध्ययनमा भने तपाईँले रुचि जाग्ने समय रहेको छ। नयाँ नयाँ चिज परिवेशको आनन्द समेत लिन पाउनुहुनेछ। तपाईँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू समय अलिकति कमजोर देखियो, अब्जसिलो रहेको छ। नेतृत्व वर्गसँग, हाकिम वर्गसँग केही विवाद बन्न सक्दछ। बोली वचन व्यवहारमा आफू नै संयम सजग रहनुहोला। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापहरूमा व्यस्त रहने गर्नु राम्रो हुन्छ। तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले त महिना शुभ नै छ, तर अरूको लही लही उक्साटमा लागेर गरेको लगानी, गरेको सम्झौता भने सही ठाउँमा नपर्न सक्दछ। त्यसकारणले हतार गरेर नयाँ लगानी, नयाँ सम्झौता यो महिनामा नगर्नु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 40% नै। पारिवारिक सम्बन्धमा सानातिना मनमुटाव बाहेक त्यस्तो धेरै जटिलता देखिँदैन। साथ सहयोग भरपुर रूपमा पाउनुहुनेछ। त्यस्तै गरी प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत एकदमै घनिष्ठ बन्नेछ। साथ सहयोग पाउनुहुनेछ। प्रेमी जोडी भएर प्रियजनसँगको छोटो छरितो रमाइलो यात्रामा समेत निस्कन पाइने सङ्केत एकदमै मजबुत देखिएको छ यो महिनामा। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले पेटसँग सम्बन्धित स्वास्थ्य समस्या देखिन सक्दछ अनि मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ। आफूले आफ्नो स्वास्थ्यको भने विशेष ख्याल पुर्याउन जरुरत देखिन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना शुभ रहेको छ। आफ्ना काम कार्यहरूद्वारा अरू व्यक्तिलाई प्रभावित तुल्याउन सक्नुहुनेछ। साथ सहयोग भरपुर रूपमा पाउनुहुनेछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना शुभ रहेको छ। महिनाको मध्यवधिमा केही विवादास्पद क्रियाकलापहरू भए तापनि त्यसलाई सच्याउन सक्नुहुनेछ। आफ्नो इमान्दारिता प्रदर्शन गर्न सक्नुहुनेछ। त्यसकारणले अगाडि तपाईँ काम कार्यहरूमा केही खाले विघ्न बाधा आयो भनेर नझुक्नुहोला, पछाडि नहट्नुहोला, अगाडि नै बढ्नु राम्रो हुनेछ। तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा सरलतापूर्वक बन्नेछन्। आफू सक्रिय रहनुहोला, प्रयास पहल जारी राख्नुहोला। त्यस्तै गरी तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत यो महिना घुमफिरमा समय व्यतीत गर्न पाइनेछ। नयाँ नयाँ ठाउँको अवलोकन भ्रमण गर्न पाइनेछ, तर स्वास्थ्यको भने ख्याल पुर्याउन जरुरत देखिन्छ। तपाईँ वृश्चिक राशि हुनेजनका लागि यो महिनाका लागि शुभबार रहेको छ शुक्रबारको दिन र सोमबारको दिन। कुनै पनि नवीन काम कार्यको आरम्भ तपाईँले यो महिनामा गर्दै हुनुहुन्छ भने ख्याल पुर्याउनुहोला। शुभ लाभ अमृत समय पारेर मात्र गर्नुहोला। जुन कुरा हामीले जीजीटीभी नेपाल मार्फत दैनिक राशिफल सँगसँगै त्यो कुरा बताउँछौँ, शुभ लाभ अमृत समय बताउँछौँ। त्यसकारणले हाम्रा नियमित प्रस्तुतिहरू पनि निरन्तर रूपमा हेर्दै सुन्दै त्यसबाट लाभ उठाउँदै जानुहोला। तपाईँ सम्पूर्ण वृश्चिक राशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ नौ राशि धनु राशितर्फ।
सेजिटेरियस धनु राशि,
तपाईँ धनु राशि हुनेजनहरू तपाईँका लागि यो विक्रम सम्वत 2080 साल कार्तिक महिना के कस्तो रहन सक्दछ त, कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ, त्यस्तै गरी ग्रह परिवेशले के सङ्केत गरिरहेको छ, कुन ग्रह कमजोर छ, त्यो ग्रहको के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह यो महिनाभरि नै तपाईँको राशिबाट 11औं भाव यानि कि लाभस्थानमा रहनेछ, जसका प्रभावले धनप्राप्ति सुख भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ, राज्यका तर्फबाट हुने काम कार्यहरूमा एकदमै राम्रो गति लिनेछ।
त्यस्तै गरी नेतृत्ववर्ग, हाकिम वर्गसँगको सम्बन्ध पनि घनिष्ठ बन्नेछ, साथ सहयोग पाउनुहुनेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई समेत तपाईले प्रयास पहल गर्दा सरलतापूर्वक अगाडि बढाउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठा बढ्नेछ। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जस मिल्नेछ। सेवाग्राहीले राम्रो साथ समर्थन र तपाईलाई राम्रो फिडब्याक दिनेछन् भने समर्थक सँगसँगै नेतृत्ववर्गसँग पनि तपाई उत्तिकै रूपमा मिल्न सक्नुहुनेछ। नयाँ नयाँ जिम्मेवारीहरू तपाईलाई बढेर जाने सङ्केत देखिन्छ। सूर्य ग्रह सकारात्मक छ। आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जाने खाले यो महिना देखिन्छ। कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि तपाईको राशिबाट 11औं भावमा नै रहनेछ। लाभ सुख प्राप्ति भन्ने फल मिल्नेछ। सूर्य मङ्गल दुवै ग्रहले तपाईलाई आत्मबल आत्मविश्वासमा बढोत्तरी गराइरहेको छ। मेडिकल सेक्टरमा लाग्ने व्यक्तिहरूले पद पदवी प्राप्ति, सम्मान प्राप्ति, जस पाउने खाले यो महिना रहेको छ। आर्थिक रूपमा समेत राम्रो प्रगतिको सङ्केत देखिन्छ। अनि तपाईले जग्गा जमिनको काम कारोबार गर्नुभयो भने त्यसबाट समेत आफूलाई लाभ बढी पाउने खाले यो महिना रहेको छ। जग्गा जमिनको काम कारोबारबाट समेत तपाईलाई लाभ मिल्ने खाले यो महिना रहेको छ। त्यस्तै गरी बुध ग्रह पनि तपाईको राशिबाट 11औं भावमा रहनेछ यो महिनाको 18 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईलाई शुभ फल नै देखिन्छ। शुभ अर्थागम भन्ने फल मिल्नेछ। आकस्मिक धनलाभ हुनेछ। गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिनेछ। अनि व्यावसायिक कामकार्यको सिलसिलामा नयाँ ठाउँको भ्रमण अवलोकनमा समेत निस्कन पाइने सङ्केत देखिन्छ। त्यसकारणले पनि तपाईले यो महिनाको 18 गतेसम्म व्यावसायिक क्रियाकलापहरूलाई सक्रियतापूर्वक अगाडि बढाउनु राम्रो मानिन्छ। 18 गते पछाडि तपाईको राशिबाट 12औं भावमा पुग्छ त्यो बुध ग्रह, अनि त्यसले फल दिन्छ शोक, धनक्षय, अरूको लहैलहीमा उक्साटमा लाग्दाखेरिमा धन रकम केही नोक्सान हुन सक्दछ। ठुलो लगानी नगर्नुहोला, नयाँ सम्झौता नगर्नुहोला, काम चलाउ लगानीबाट मात्र अगाडि बढ्नु राम्रो हुनेछ। सँगसँगै तपाईले यो महिनामा नयाँ चिज खरिद गर्दै हुनुहुन्छ भने पनि 18 गतेसम्मको अवधि शुभ छ, त्यस पछाडि नगर्नु नै राम्रो हुनेछ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईको राशिबाट नवौं भावमा रहनेछ यो महिनाको 16 गतेसम्म, जसका प्रभावले सुख सम्मान भन्ने फल मिल्नेछ भने त्यस पछाडिको समयमा तपाईलाई धर्मलाभ भन्ने फल मिल्नेछ। दुवै अवस्था शुभ देखियो। राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि सम्मान प्राप्त हुनेछ। नयाँ ठाउँ घुमफिर अवलोकनमा निस्कन पाइनेछ। नवीन प्रेम प्रसङ्ग चल्नेछ। प्रेम प्रसङ्गले मूर्त रूप लिनेछ। प्रियजनसँगको रमाइलो भेटघाट, मिष्टान्न भोजन प्राप्तिको योग जस्ता शुभ सङ्केतहरू यसले गरिरहेको छ। त्यसकारणले शुक्र ग्रह जब मजबुत भइदिन्छ सुख शैलमा तपाईले समय व्यतीत गर्न पनि पाउनुहुनेछ। राम्रो सङ्केत यो महिनामा देखिरहेको छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि यो महिना अत्यन्तै शुभ छ। पञ्चम राशिमा यानि कि पञ्चौँ भावमा बृहस्पति ग्रह, त्यस्तै गरी जुन विद्या बुद्धि भावको मालिक मङ्गल ग्रह लाभस्थानमा शुभ भएर बस्दिएको छ। छोटो समयमा अधिकाधिक सफलता हासिल गर्ने खाले यो महिना रहेको छ। त्यस्तै गरी प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। हाकिम वर्ग, ठुला व्यक्तिहरूको साथ सहयोग तपाईलाई प्राप्त हुनेछ। मान इज्जत बन्नेछ। समय शुभ छ विद्यार्थी वर्ग। तपाईका लागि यो महिनाका लागि भाग्यबल रहनेछ 60%। नोकरीमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना अत्यन्तै शुभ देखियो। आकस्मिक रूपमा नयाँ नेतृत्व कायम रहनेछ। अनि हाकिम वर्ग, नेतृत्व वर्गसँगको सम्बन्ध पनि घनिष्ठ बन्ने, नयाँ नयाँ जिम्मेवारीहरू मिल्ने, अघिल्लो महिनादेखिबाट रोकिएर रहेका कामकारीहरूले गति लिने जस्ता शुभ पक्षहरू देखिएको हुनाले तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। त्यस्तै गरी बन्द व्यापारमा लाग्ने व्यक्तिहरू 18 गतेसम्मको अवधि त शुभ छ, तर 18 गते पछाडिको समय भने कमजोर रहेको छ। ठुला लगानीहरू नगर्नुहोला। कामचलाउ लगानी अथवा पहिला गरेको लगानीलाई निरन्तरता र बिक्री पक्षलाई जोड दिनु राम्रो हुन्छ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। पारिवारिक सम्बन्ध एकदमै घनिष्ठ बन्नेछ, साथ सहयोग पाउनुहुनेछ। पारिवारिक सद्भाव र घुलमिल हुन पाउनुहुनेछ। परिवारजनसँग बसेर रमाइलो पल व्यतीत गर्न पाउनुहुनेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्ध समेत अति घनिष्ठ बन्ने खाले यो महिना रहेको सङ्केत देखिन्छ। अब स्वास्थ्य अवस्थाका दृष्टिले हेर्ने हो भने यो महिनाको मध्यावधिमा थोरै खानपानका कारणले केही गडबड हुन सक्दछ, नत्र त्यस्तो धेरै जटिलता भने यो महिनामा देखिँदैन। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि समेत केही ढिलै भए पनि सकारात्मक परिणाम आउने भएको हुनाले तपाईँले परिणामतिर ध्यान नदिनुहोस्, निरन्तर रूपमा जिम्मेवारीलाई पूर्ण गर्नुहोस्, आफ्ना काम कार्यहरूमा ध्यान दिनु राम्रो हुन्छ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत थोरै सुरुवाती चरणमा अन्यलता देखिए तापनि दिन बित्दै जाँदा यो महिनाको मध्यावधिबाट नयाँ नयाँ जिम्मेवारीहरू पाइने, दाम कमाइने, नाम कमाइने खाले यो महिना रहन सक्दछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा पहल गर्दा, प्रयास गर्दा काम कार्यहरू सरलतापूर्वक अगाडि बढाउन सकिने र सफल भइने सङ्केत समेत देखिन्छ। त्यस्तै गरी गृहिणी व्यक्तिहरूका लागि समेत यो महिनाको सुरुवाती चरण राम्रो छ। नयाँ नयाँ ठाउँको घुमफिर, अवलोकन, मिष्टान्न भोजन, घरमा अतिथिको सत्कार गर्न पाइने जस्ता शुभ सङ्केतहरू देखिन्छन्। उत्तरार्धको समयमा भने स्वास्थ्यको ख्याल गर्नुहोला। तपाईँ धनु राशि हुनेजनका लागि यो महिनाका लागि शुभबार आइतबार, मङ्गलबार र शुक्रबार रहेको छ। तपाईँले कुनै पनि नवीन काम कार्यको आरम्भ यो महिनामा गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफलमा बताउने गर्दछौँ। त्यसकारणले तपाईँले हाम्रा नियमित प्रस्तुतिहरू हेरेर त्यसबाट लाभ उठाउनुहोला। तपाईँ सम्पूर्ण धनुराशि हुनेजनहरूको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ दशौं राशि मकर राशितर्फ।
क्याप्रिकन मकर राशि,
तपाईँ मकर राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल कार्तिक महिना के कस्तो रहन सक्दछ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि ग्रह परिवेश अनुसार तपाईँलाई कुन ग्रहले के सङ्केत गरिरहेको छ, अशुभ भएमा त्यसको के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट कर्मभाव यानि कि दशौं राशिमा भ्रमण गर्दैछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले सौख्य, कर्मसिद्धि भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा के अदल बदल तपाईँले चाहनु भएको थियो, भइरहेको छैन भने यो महिनामा पहल गर्दा, प्रयास गर्दा तपाईँ सफल बन्ने सङ्केत यसले दृष्टिगत गरिरहेको छ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिनेछ, ठुला व्यक्तिहरूसँग सङ्गत बन्नेछ। सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका रोकिएका काम कार्यहरूलाई अगाडि बढाउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठा बढेर जानेछ। त्यस्तै गरी विशेष गरेर नोकरीमा लाग्ने व्यक्तिहरूका लागि जिम्मेवारी बढ्ने अनि त्यसलाई सहज रूपले तपाईँले पूर्ण गरेर अगाडि बढ्न सकिने, धेरै व्यक्तिको मन मस्तिष्कमा बस्ने जस्ता शुभ सङ्केतहरू सूर्य ग्रहले देखाइरहेको छ। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह यो महिनाको 18 गतेसम्म तपाईँको राशिबाट कर्मभाव यानि कि दशौं भावमा रहनेछ। सुख सुभोग भन्ने फल मिल्नेछ भने 18 गते पछाडि 11औं भावमा गए सँगसँगै शुभ अर्थागम भन्ने फल मिल्नेछ। दुवै अवस्था तपाईलाई बुध ग्रहले राम्रै सङ्केत गरिरहेको छ। विशेषतः व्यावसायिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि यसले राम्रो उन्नति प्रगतिको सङ्केत गरिरहेको छ। नयाँ योजनालाई अगाडि बढाउनुहोला, नयाँ सम्झौता गर्नुहोला, नयाँ लगानी गर्नुहोला, पाएको अवसरलाई गुम्न नदिनुहोला। तपाईँले त्यसलाई ग्रहण गर्नु, अगाडि बढ्नु शुभदायक बन्ने सङ्केत देखिन्छ भने व्यावसायिक काम कार्यको सिलसिलामा यात्रामा पनि निस्कन पाइनेछ। बोलीको कदर हुनेछ। चातुर्याईपनले गर्नाले आफ्नो पक्षमा आयदर बढी बढाउन सक्नुहुनेछ। पार्टनरसिपबाट समेत आफूलाई बढी लाभ मिल्ने खाले यो महिना रहेको हुनाले ती खाले क्रियाकलापहरूमा अलि बढी सक्रिय रहनु राम्रो मानिन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह 16 गतेसम्म तपाईँको राशिबाट अष्टम भावमा रहनेछ र विपत्ति धनक्षय भन्ने फल मिल्नेछ। तपाईँ यात्रामा निस्कँदा कष्टकर बन्ने, राजनीतिमा कता कता उथलपुथल अथवा तपाईँको विवादको सामना गर्नुपर्ने, कुरा काट्ने व्यक्तिहरू सक्रिय रहने जस्ता कुराहरू देखिन्छन् भने माहौल मिल्दा मिल्दै पनि अवसरहरू फुत्कने ती खाले अवस्था देखिन सक्दछन्। तर 16 गते पछाडि नवम भावमा शुक्र ग्रह पुगे सँगसँगै सुख लाभ भन्ने फल मिल्नेछ। पहिलाका ती अपुरा काम कार्यहरू क्रमशः बन्दै जानेछन्। नयाँ नयाँ ठाउँको घुमफिर अवलोकन भ्रमण गर्ने अवसर क्रमशः जोड्दै जानेछ। अनि प्रेमी प्रेमिका बीचको सम्बन्धमा समेत केही दरार आएको थियो भने क्रमशः सम्बन्ध मजबुत बन्दै जाने सङ्केत समेत यसले गरिरहेको छ।
अब कुरा गरौँ मंगल ग्रहको। मंगल ग्रह तपाईको राशिबाट दशम भावमा नै रहनेछ यो महिनाभरि नै, जसका प्रभावले सुख भन्ने फल मिल्नेछ। कार्यक्षेत्रमा अगाडि बढ्नको लागि यसले मद्दत गर्नेछ। आत्मबल आत्मविश्वासमा बढोत्तरी भएर जानेछ, जिम्मेवारी बन्नेछ। इमान्दारिता प्रदर्शन गर्दा तपाईका समर्थकहरू बढेर जानेछन्। यसले राम्रै सङ्केत गरिरहेको छ। अब यो त थियो ग्रह परिवेशको अवस्था। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाको पूर्वार्धको समय अलिक कमजोर देखिएको छ। जब यो महिनाको मध्य अवधिबाट अगाडि बढ्छ समय अनि अध्ययन अध्यापन क्षेत्रमा रुचि बन्ने, सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सकिने अनि तपाईँका प्रतिभाका क्रियाकलापहरूमा समेत उच्च स्थान हासिल गर्न सकिने सङ्केत देखिन्छ। महिनाको उत्तरार्ध शुभ छ। तपाईँ विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 45%। नोकरीमा लाग्ने व्यक्तिहरू अत्यन्तै शुभदायक यो महिना शुभ फलदायक समय मान्न सकिन्छ। कुनै पनि नवीन अवसर प्राप्त भयो भने पछि नहट्नुहोस्, अगाडि बढ्नु राम्रो हुन्छ। नेतृत्वगणको हाकिम वर्गको प्रिय पात्र बन्न सक्नुहुनेछ। जिम्मा लिएका काम कार्यहरूलाई समयमा नै सम्पन्न गर्न सक्दा नेतृत्वगणको विश्वासको पात्र पनि बन्न सक्नुहुनेछ। विशिष्ट व्यक्तिसँग मित्रता गाँसिने ती खाले अवस्था देखिएको हुनाले तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 65%। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू पूर्वार्धको समय यानि कि महिनाको सुरुवाती चरण कता कता अन्यलता देखिए तापनि महिनाको दोस्रो हप्ताबाट आय दर ह्वात्तै बढ्ने, गरेको लगानी गरेको सम्झौताबाट राम्रो आय आर्जन लिन पाइने जस्ता शुभ सङ्केतहरू पनि तपाईलाई दृष्टिगत देखिन्छ। त्यसकारणले पनि तपाईँ नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। पारिवारिक सम्बन्धमा महिनाको सुरुवाती चरणमा थोरै केही खटपट देखिए तापनि उत्तरार्धको समयमा भने सम्बन्ध नजिक बन्नेछ। प्रेम प्रेमिका बीचको सम्बन्ध र तपाईको दाम्पत्य सम्बन्धमा समेत महिनाको सुरुवाती चरणमा केही कटुपन हुनेछ, झै झगडा हुन सक्दछ, अमेलको स्थितिले मानसिक तनाव बन्न सक्दछ। आफू नै संयम रहनुहोला, लचिलो बन्नुहोला। 16 गते पछाडि यो अवस्था क्रमशः कम हुँदै जान्छ, सम्बन्ध मजबुत बन्दै जान्छ, पहिलाका बिग्रिएका काम कार्यहरूलाई समेत सुधारेर अगाडि बढ्न सक्नुहुनेछ। स्वास्थ्य अवस्थाका दृष्टिले पनि यो महिनाको पूर्वार्धको समय थोरै कमजोर छ, आत्तिहाल्नुपर्ने अवस्था देखिँदैन। दोस्रो हप्ताबाट स्वास्थ्यमा समेत क्रमशः सुधार हुँदै जानेछ। त्यस्तै गरी तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि थोरै अन्यलता देखिन सक्दछ। कोही साथीसँगै लिएर काम कार्यमा अगाडि बढ्नुहोस्, नयाँ नयाँ अवसर प्राप्तिको योग देखिन्छ। तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरू महिनाको सुरुवाती चरणमा कता कता अन्यलता अनि विवादमा फस्नुपर्ने, सामान्य कुरामा पनि धेरै समय खट्नुपर्ने जस्ता कुराहरू देखिए तापनि 16 गते पछाडि यो अवस्थामा सुधार आउनेछ, जिम्मेवारी बन्नेछ, गरेको काम कार्यबाट आत्मसन्तुष्टि मिल्नेछ, आर्थिक आयमा समेत बढोत्तरी भएर जानेछ। वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा पहल गर्दा प्रयास गर्दा सरलतापूर्वक बन्नेछन्। गृहिणी व्यक्तिहरूका लागि यो महिना मिश्रित फलदायी समय छ। स्वास्थ्यको ख्याल गर्नुहोस्, भ्रमणमा भने निस्कन पाइनेछ। महिनाको उत्तरार्धको समय हर्षोल्लास र मनोरञ्जनात्मक क्रियाकलापमा सहभागी हुन पाइनेछ। तपाईँ मकर राशि हुने जनका लागि यो महिनाका लागि सबैभन्दा शुभबार आइतबार, मङ्गलबार र बुधबार रहेको छ। त्यस्तै तपाईँले यो महिनामा कुनै पनि नवीन काम कार्यको आरम्भ गर्दै हुनुहुन्छ भने शुभ लाभ अमृत समय पारेर मात्र गर्नुहोला। जुन कुरो हामीले नियमित राशिफलमा बताउँछौँ जीजीटीभी नेपाल मार्फत, तपाईँले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ 11औं राशि कुम्भ राशितर्फ।
एक्वारियस कुम्भ राशि।
तपाईँ कुम्भ राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल कार्तिक महिना के कस्तो रहेको छ त? कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि तपाईँले कुन ग्रहले कस्तो सङ्केत गरिरहेको छ, शुभ छ अशुभ छ, अशुभ भएमा त्यसको के उपाय गरेर अगाडि बढ्न सकिन्छ त, त्यो कुरा अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशको अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट नवम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले कान्ति क्षय भन्ने फल मिल्नेछ। शारीरिक रूपमा के आलस्य भएको अनुभूति हुनेछ।
अनि काम कार्यमा ढिला सुस्ती बन्न सक्दछ। नयाँ नयाँ जिम्मेवारीहरू प्राप्ति त हुन्छन्, त्यसलाई सही रूपमा अगाडि बढाउन सकिँदैन कि अल्छीपनाले गर्नाले भन्ने सङ्केत देखिन्छ। त्यसकारणले तपाईले प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। त्यसले तपाईलाई अल्छीपना हटाएर जाँगरिलो बनाउनेछ। अगाडि बढ्नको लागि आत्मबल आत्मविश्वासमा समेत बढोत्तरी भएर जानेछ। कार्यक्षेत्रमा सक्रिय रूपमा अगाडि बढ्न सकिनेछ। अब कुरा गरौँ बुध ग्रहको। 18 गतेसम्म तपाईको राशिबाट नवम भावमा बुध ग्रह रहनेछ। रोग भय धनक्षय भन्ने फल मिल्नेछ। स्वास्थ्यका कारणले गर्नाले काम कार्यमा कमी पनाउने, ढिलासुस्ती हुने जस्ता सङ्केतहरू देखिन्छन्। तर 18 गते पछाडि दशम भावमा पुगे सँगसँगै सुख सुभोग भन्ने फल मिल्नेछ। त्यसकारणले ठुलो लगानी गर्ने सोचमा हुनुहुन्छ, अगाडि बढ्ने सोचमा हुनुहुन्छ भने तपाईले यो महिनाको 18 गतेसम्म नगर्नु राम्रो हुन्छ। त्यस पछाडि गरेको व्यावसायिक लगानी, गरेको सम्झौताबाट पछिसम्म लाभ समेत उठाउन सक्नुहुनेछ। त्यसकारणले धैर्य धारणपूर्वक अगाडि बढ्नु राम्रो हुन्छ। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईको राशिबाट सप्तम भावमा रहनेछ यो महिनाको 16 गतेसम्म, जसका प्रभावले गर्नाले तपाईलाई शोक अति भय भन्ने फल मिल्नेछ भने यो 16 गते पछाडि अष्टम भावमा गएर विपत्ति धनक्षय भन्ने फल मिल्नेछ। दुवै अवस्था तपाईको लागि कमजोर देखियो। जब शुक्र ग्रह कमजोर बन्दछ, व्यवस्थापन पक्ष अलि फितलो बन्न सक्दछ। प्रेम प्रेमिका बीचको सम्बन्धमा केही दरार आउन सक्दछ, केही मतभेद हुन सक्दछ। सम्बन्धलाई नजिक बनाउने प्रयास गर्नुहोला, सुमधुर बनाउने प्रयास गर्नुहोला। तपाईँ आफू नै लचिलो बन्न आवश्यक देखिन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत कता कता उतार चढाव आउन सक्दछ। अमेलको स्थिति, आफूभन्दा अग्रज व्यक्तिहरूसँग विवाद बन्न सक्दछ अनि घुमफिरमा निस्कँदाखेरिमा अलिक खर्च बढ्न सक्दछ। यी कुराहरूलाई आत्मसात गर्दै संयमता अपनाउँदै अगाडि बढ्न आवश्यक देखिन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि तपाईको राशिबाट नवम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले रोग भय वैकल्य भन्ने फल मिल्नेछ। स्वास्थ्यमा अलिकति गडबडी यो महिनामा सबै ग्रहको अवस्था योग हेर्दाखेरिमा देखियो। यो महिनाको पूर्वार्धको समयमा खानपान आहार व्यवहारमा ध्यान दिनुहोला। प्रत्येक मङ्गलबारको दिनमा ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 21 पटक जप गर्ने, गणेशजीको पूजा आराधना गर्ने गर्नुभयो भने अशुभ फलमा न्यूनता हुनेछ र शुभ फल प्राप्त गर्न सक्नुहुनेछ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा महिनाको पूर्वार्धको समय थोरै कमजोर देखिए तापनि स्वास्थ्यका कारणले अनि माहौल नमिल्दा अध्ययन अध्यापन क्षेत्रमा सक्रिय रूपमा सहभागी हुन नसकिने सङ्केत देखिए तापनि महिनाको उत्तरार्धको समय भने अत्यन्तै शुभ छ। प्रतिभाका क्रियाकलापहरूमा उच्च स्थान हासिल गर्न सकिनेछ। नयाँ नयाँ योजनालाई अगाडि बढाउन सक्नुहुनेछ। मान इज्जत पद प्रतिष्ठामा वृद्धि विकास भएर जानेछ। जे होस् शुभ सङ्केत देखिन्छ। त्यसकारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। नोकरीमा लाग्ने व्यक्तिहरू जिम्मेवारी प्राप्त हुँदाहुँदै पनि आफ्नै कारणले, कमजोरीका कारणले अवसर फुत्कने हो कि भन्ने सङ्केत छ। त्यसकारणले आफू नै अलि बढी सक्रिय बन्न आवश्यक देखिन्छ। मान्यजनसँगको सम्बन्धलाई घनिष्ठ बनाउने प्रयत्न गर्नुहोला। आइतबारको दिनमा सूर्यको उपासना गर्नुहोला, जुन कुरा अघि बताइयो। यी कुराहरू गर्नुभयो भने अशुभ फलहरू न्यून भएर शुभ फल प्राप्त गर्न सक्नुहुन्छ। तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 40% रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू महिनाको पूर्वार्धको समय थोरै अन्यलता रहे तापनि महिनाको उत्तरार्धको समयमा भने आयदर बन्ने, गरेको लगानी, गरेको सम्झौताबाट दीर्घकालीन रूपमा लाभ उठाउन सकिने, ठुला व्यक्तिहरूसँग सङ्गत बन्ने जस्ता शुभ पक्षहरू तपाईलाई देखिन्छन्। त्यसकारणले धैर्य गर्नुहोला। महिनाको उत्तरार्धमा पहल गर्नुहोस्, प्रयास गर्नुहोस्, तपाईँ सफल बन्न सक्नुहुनेछ। तपाईँ बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 50% रहनेछ। पारिवारिक सम्बन्धमा सामान्य उतार चढाव आइरहन सक्दछ। महिनाको पूर्वार्धमा उत्तरार्धमा त्यो कुरा क्रमशः कम बन्दै जानेछ। सम्बन्ध प्रगाढ बन्दै जानेछ। त्यसकारणले पूर्वार्धमा आफू नै लचिलो बन्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा भने केही खटपट आउने हो कि भन्ने सङ्केत छ। त्यसकारणले तपाईँ आफू नै लचिलो बन्नुहोला, कम बोल्नुहोला, आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नुहोला, सम्बन्धलाई सुमधुर बनाउने प्रयत्नमै लाग्नु राम्रो हुन्छ। त्यस्तै गरी स्वास्थ्य अवस्थाका दृष्टिले महिना कमजोर रहेको हुनाले आइतबार सूर्यको, मङ्गलबार मङ्गलको आराधना गर्ने गर्नु राम्रो हुन्छ। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरूका लागि धैर्यतापूर्वक आफ्ना नियमित लगानी, नियमित क्रियाकलापमा अगाडि बढ्दाखेरिमा भने नयाँ नयाँ अवसर प्राप्तिको योग देखिन्छ। त्यस्तै गरी राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि भने महिना अलिकति कमजोर देखियो। हतार गरेर नयाँ योजना अगाडि नबढाउनुहोला अनि बोली वचनमा ध्यान दिनुहोला। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। त्यस्तै गरी तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने महिनाको उत्तरार्धको समयमा पहल गर्दा, प्रयास गर्दा काम कार्यहरू बन्ने सङ्केत देखिन्छन्। त्यसअनुरूप कार्ययोजना रच्नुहोला। अनि तपाईँ गृहिणी व्यक्तिहरूका लागि समेत शारीरिक रूपमा के आलस्य अनि शारीरिक रूपमा के कमजोर भएका कारणले पाएको अवसर फुत्कन सक्दछ। खानपान आहार विहारमा ध्यान दिनुहोला। कुम्भ राशि हुनेजनका लागि यो महिनाका लागि शुभबार रहेका छन् बुधबार र बिहिबारको दिन। कुनै पनि नवीन काम कार्यको आयोजना गर्दै हुनुहुन्छ, अगाडि बढ्दै हुनुहुन्छ भने तपाईँले शुभ लाभ अमृत समय पारेर गर्नुहोला। जुन कुरा हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक रूपमा बताइरहन्छौँ। हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँको यो महिना सुखद रहोस्, मङ्गल रहोस् यही कामनाका साथ अब लागौँ राशिफलको अन्त्यमा मीन राशितर्फ।
पाइसेस मीन राशि,
तपाईँ मीन राशि हुनेजनहरू, तपाईँका लागि यो विक्रम सम्वत 2080 साल कार्तिक महिना के कस्तो रहन सक्दछ त, कुन क्षेत्रमा लाग्ने व्यक्तिका लागि कति प्रतिशत भाग्यबल मिल्नेछ अनि तपाईँका ग्रह परिवेश के कस्ता छन्, ग्रह कमजोर भएमा त्यो ग्रहको के उपाय गरेर अगाडि बढ्दा शुभ फल प्राप्त गर्न सकिन्छ जस्ता पक्षहरू अबको क्रममा चर्चा गर्दैछु। सर्वप्रथम त ग्रह परिवेशकै अवस्थाबाट यो चर्चालाई अगाडि बढाउँ। सूर्य ग्रह तपाईँको राशिबाट अष्टम भावमा रहनेछ यो महिनाभरि नै, जसका प्रभावले गर्नाले रुग्णता भय भन्ने फल मिल्नेछ। स्वास्थ्यका हिसाबले यो महिना कमजोर देखियो। तपाईँले स्वास्थ्यकै कारणले, अल्छीपनाका कारणले पाएको मौका गुम्न सक्दछ। अलि बढी सक्रिय बन्नुहोला। प्रत्येक आइतबारको दिनमा उदाउँदा सूर्यलाई तामाको कलशले जल चढाउने, ओम घृणी सूर्याय नमः यस मन्त्रलाई कम्तीमा पनि 27 पटक जप गर्ने गर्नुहोला। अनि सरकारी क्षेत्र, प्रशासनिक क्षेत्रका काम कार्यहरूलाई अगाडि बढाउँदाखेरिमा कोही साथीसँगी लिएर अगाडि बढ्नु राम्रो हुन्छ। एक्लै अगाडि बढ्दाखेरिमा काम कार्यहरूमा अन्यलता, असफलता जस्ता कुराहरू पनि दृष्टिगत गर्दछन्। अनि मान्यजनको, आफ्ना आफन्तजनको, अग्रज व्यक्तिहरूको मान सम्मानमा कमी आउन पनि नदिनुहोला। अब कुरा गरौँ बुध ग्रहको। बुध ग्रह 18 गतेसम्म तपाईँको राशिबाट अष्टम भावमा रहेर धनादि लाभ भन्ने फल मिल्नेछ। तपाईँलाई आर्थिक रूपमा उन्नति प्रगति गराउनेछ, साथ सहयोग पाइनेछ, व्यवसायबाट मनज्ञ नाफा कमाउन सकिनेछ। नयाँ लगानी गर्दाखेरिमा समेत सानोतिनो लगानी राम्रै देखिन्छ, तर 18 गते पछाडि त्यो बुध ग्रह नवम भावमा जान्छ र त्यसका प्रभावले तपाईँलाई रोग भय, धनक्षय भन्ने फल मिल्नेछ। शारीरिक रूपमा आलस्यता अनि अरूको लै लै उक्साटमा लाग्दाखेरिमा आफ्नो गरेको लगानी पनि सकारात्मक क्षेत्रमा नगरिने हो कि भन्ने जस्ता अलिकति अशुभ पक्षहरू ज्यादा देखिने भएको हुनाले तपाईँले 18 गते पछाडि नयाँ लगानी नगर्नु राम्रो हुन्छ। आफ्ना कामचलो लगानीबाट मात्र अगाडि बढ्नुहोला, बोलीमा ख्याल गर्नुहोला। अब कुरा गरौँ शुक्र ग्रहको। शुक्र ग्रह तपाईँको राशिबाट छैटौँ र सातौँ भावमा 16 गते अगाडि र पछाडि क्रमशः रहनेछन्। छैटौँ भावमा रहँदा शत्रु भय पीडा भन्ने फल मिल्नेछ भने सातौँ भावमा रहँदा शोक अतिभय भन्ने फल मिल्नेछ। विपरीत लिङ्गीले धोका दिने अनि आफ्ना आफन्तजनसँग केही कलहको वातावरण बन्ने, प्रेम प्रेमिका बीचको सम्बन्धमा पनि केही दरार आउने, राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत केही तपाईँलाई नकारात्मक कुराहरूको सामना गर्नुपर्ने अवस्था देखिन्छ। तपाईँको बोलीको गलत अर्थ लगाउन सक्दछन्। बोली वचन व्यवहारमा पनि संयमता सजगता अपनाउनुहोला। कम बोल्ने, आफ्ना नियमित क्रियाकलापमा व्यस्त रहने गर्नु राम्रो हुन्छ। सकेसम्म टाढाको यात्रा पनि ननिस्कनु यो महिनामा शुभ मानिन्छ। अब कुरा गरौँ मङ्गल ग्रहको। मङ्गल ग्रह पनि तपाईँको राशिबाट अष्टम भावमा रहेर नकारात्मक कुराहरूमा बढी ध्यान जाने, मानसिक रूपमा तनाव भएको अनुभूति हुने जस्ता सङ्केतहरू देखिन्छन्। त्यस कारणले प्रत्येक मङ्गलबारको दिनमा तपाईले ओम अम अङ्गारकाय नमः यस मन्त्रलाई 21 पटक जप गर्ने र गणेशजीको पूजा आराधना गर्ने गर्नुहोला। त्यति गर्नुभयो भने के हदसम्म शुभ सङ्केत तपाईलाई शुभ फल मिल्ने सङ्केत पनि देखिन्छ। यो त ग्रह परिवेशको अवस्था थियो। अब क्षेत्रगत रूपमा चर्चा गरौँ शैक्षिक क्षेत्रमा लाग्ने विद्यार्थी वर्गबाट। तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिना अत्यन्तै शुभ मान्न सकिन्छ। सिकेका कुराहरूलाई व्यवहारमा उतार्न सक्नुहुनेछ। लामो समयदेखि नबुझेका कुराहरूलाई प्रयास गर्दा, पहल गर्दा बुझ्न सक्नुहुनेछ। त्यस कारणले पनि तपाई विद्यार्थी वर्गका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 50%। नोकरीमा लाग्ने व्यक्तिहरू अब्जसिलो समय छ, त्यस कारणले हतार गरेर नयाँ जिम्मेवारीहरू नलिनुहोला। पहिला लिएका जिम्मेवारीहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। मान्यजनको आदर सत्कारमा कमी आउन नदिनुहोला। हाकिम वर्गलाई खुसी तुल्याउने प्रयत्न गर्नुहोला। त्यस कारणले पनि तपाई नोकरीमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल 35% मात्र रहनेछ। बन्द व्यापारमा लाग्ने व्यक्तिहरू आयदरका दृष्टिले महिनाको पूर्वार्धको समय शुभ देखिन्छ। नयाँ लगानी पनि गर्नु राम्रो हुन्छ, तर उत्तरार्धको समय भने थोरै कमजोर छ। त्यसकारणले उत्तरार्धमा हतार गरेर नयाँ योजना अगाडि नबढाउनुहोला, नयाँ सम्झौता नगर्नुहोला। बन्द व्यापारमा लाग्ने व्यक्तिहरूका लागि मात्र हेर्दा यो महिनाका लागि भाग्यबल रहनेछ 55%। पारिवारिक सम्बन्धमा सानातिना खटपटहरू आइरहन सक्दछन्। सम्बन्धलाई निकट बनाउने प्रयास गर्नुहोला। प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धमा समेत शुक्र ग्रह कमजोर भइसकेपछि केही सानो कुरामा पनि धेरै कचपच पर्ने, धेरै समस्या आइलागे जस्तो हुने अनि विवाद सामना हुने जस्ता सङ्केतहरू देखिन्छन्। त्यसकारणले पारिवारिक सम्बन्ध, प्रेम प्रेमिका बीचको सम्बन्ध र दाम्पत्य सम्बन्धलाई सन्तुलन राख्ने प्रयास गर्नुहोस्। कम बोल्नुहोस्, लचिलो बन्नुहोस्, समझदारी बन्नुहोस्, त्यो नै तपाईँको लागि उत्तम हुन सक्दछ। स्वास्थ्य अवस्थाका दृष्टिले महिनाको पूर्वार्धको तुलनामा उत्तरार्धको समय अलि कमजोर देखियो। खानपान आहार व्यवहारमा ध्यान दिनुहोला। मौसम परिवर्तनको असर स्वास्थ्यमा पर्न सक्दछ, त्यसतर्फ समेत ध्यान दिनुहोला। तपाईँ कृषि क्षेत्रमा लाग्ने व्यक्तिहरू, पशुपालन क्षेत्रमा लाग्ने व्यक्तिहरू र श्रम मार्गमा लाग्ने व्यक्तिहरू पहिला गरेको दुःखको आर्जन लिन पाइन्छ, तर यो बेलामा नयाँ सम्झौता नगर्नुहोस्, नयाँ लगानी नगर्नुहोस्, त्यो तपाईँको लागि उत्तम बन्न सक्दछ। त्यस्तै गरी तपाईँ राजनैतिक क्षेत्रमा लाग्ने व्यक्तिहरू, कलाकारिता क्षेत्रमा लाग्ने व्यक्तिहरू र खेलकुद क्षेत्रमा लाग्ने व्यक्तिहरूका लागि समेत यो महिना अलिक कमजोर छ। हतार गरेर नयाँ कदम अगाडि नबढाउनु राम्रो हुन्छ। मान्यजनसँगको सम्बन्धलाई सन्तुलन बढाउने प्रयास गर्नुहोस्। टाढाको यात्रामा ननिस्कनुहोस्। पहिला थालेका अपुरा रहेका क्रियाकलापहरूलाई नै पूर्ण गर्दै अगाडि बढ्नु राम्रो हुन्छ। त्यस्तै तपाईँका वैदेशिक क्षेत्रका अपुरा काम कार्यहरू छन् भने यो महिनामा पहल गर्नुहोस्, प्रयास गर्नुहोस्, सरल तवरले बन्ने सङ्केत देखिन्छ। वैदेशिक क्षेत्रका काम कार्यहरूमा भने सफलता मिल्नेछ। तपाईँ गृहिणी व्यक्तिहरूका लागि यो महिनाको पूर्वार्धको समयमा केही हर्षप्रद खबर सुन्नु पाइनेछ, नयाँ ठाउँको घुमफिर अवलोकन गर्न पाइनेछ। तर उत्तरार्धको समयमा स्वास्थ्यका कारणले गर्नाले पाएको मौका पनि गुम्ने हो कि भन्ने सङ्केत देखिन्छ। खानपान आहार व्यवहारमा ध्यान दिनुहोला। तपाईँ मीन राशि हुनेजनका लागि यो महिनाका लागि शुभबार रहेका छन् सोमबार र बिहिबारको दिन। कुनै पनि नवीन काम कार्य यो महिनामा गर्दै हुनुहुन्छ भने तपाईँले शुभ लाभ अमृत समय पारेर गर्नुहोला, जुन कुरा हामीले जीजीटीभी नेपाल युट्युब च्यानल मार्फत दैनिक राशिफलमा बताउने गर्दछौँ। त्यस कारणले तपाईँले हाम्रा नियमित प्रस्तुतिहरू पनि हेर्दै सुन्दै जानुहोला। तपाईँ मीन राशि हुनेजनहरूको पनि यो महिना सुखद रहोस्, मङ्गल रहोस्, यही कामना गर्दछु। आदरणीय दर्शक एवं श्रोता मित्र, तपाईलाई यो प्रस्तुति कस्तो लाग्यो? आफ्नो अमूल्य सल्लाह सुझाव प्रतिक्रिया तलको कमेन्ट बक्समा कमेन्ट गरिदिनुहोला। भिडियो हेरिरहँदा भिडियो मन पर्यो भने भिडियोलाई एक लाइक, एक कमेन्ट, एक सेयर गरिदिनुहोला। र यदि अहिलेसम्म पनि यो च्यानललाई सब्सक्राइब गर्नुभएको छैन भने कृपया सब्सक्राइब गरेर सँगै आउने बेल आइकन र सँगै आउने अल बटनमा क्लिक गर्न नभुल्नुहोला भन्दै यो कार्तिक महिनाको मासिक राशिफल प्रस्तुतिलाई यहीँ विराम दिँदै अर्को नयाँ भिडियोमा भेट्ने बाचाका साथ म प्रस्तोता गङ्गासागर उपाध्याय बिदा चाहन्छु। तपाईँ सम्पूर्णको यो महिना सुखद रहोस्, मङ्गल रहोस्, हामीलाई माया गर्दै गर्नुहोस्।